लगायतका चाहिँ न्यायपालिकासँग सम्बन्धित सोध्ने न्याय परिषद, न्याय सेवा आयोग लगायतका कुराहरू हामीले हिजोको सेसनमा छलफल गऱ्यौँ। अब हामी आज भाग 12 महान्यायाधिवक्ताबाट चाहिँ यसलाई के गर्छौँ त, कन्टिन्यू गर्छौँ। महान्यायाधिवक्ता पढ्दै गर्दाखेरि तपाईँले दुईटा कुरा, एउटा महान्यायाधिवक्ता, अर्को मुख्य न्यायाधिवक्ताको बारेमा पढ्नुपर्छ है। ल हेर्नुहोस् त, नेपालको संविधानको भाग 12मा महान्यायाधिवक्ताको बारेमा उल्लेख गरेको छ भाग 12, तर धारा 157 र 160, धारा 157 र यसै गरेर धारा 160 को बारेमा बुझ्नु पर्यो। नेपालको संविधानको धारा 157 र धारा 160 मा चाहिँ के भनेको छ भने धारा 157 मा चाहिँ महान्यायाधिवक्ताको कुरा गरेको छ। भाग 12 को धारा 157 मा महान्यायाधिवक्ता है, महान्यायाधिवक्ताको बारेमा भनेको छ। त्यस्तै गरेर नेपालको संविधानको धारा 160 मा चाहिँ मुख्य न्यायाधिवक्ताको कुरा गरेको छ। अब यसमा दुईटा कुरा, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता, यसमा पनि धेरैजना साथीहरू झुक्किनुहुन्छ, उस्तै उस्तै सुनिन्छ नि त। महान्यायाधिवक्ता कति, मुख्य न्यायाधिवक्ता कति त? महान्यायाधिवक्ता भनेको चाहिँ एकजना है, जसलाई चाहिँ नेपाल सरकारको कानुनी सल्लाहकारका रूपमा चिनिन्छ है। महान्यायाधिवक्तालाई चाहिँ नेपाल सरकारको कानुनी सल्लाहकारको रूपमा चिनिने पद कुन हो त? कानुनी सल्लाहकार। नेपाल सरकारको कानुनी सल्लाहकारको रूपमा चिनिने पद भनेको चाहिँ महान्यायाधिवक्ता हो। र महान्यायाधिवक्ता कतिजना हुन्छन्? एकजना मात्रै हुन्छन्। यो नेपालको संविधानको भाग 12 को धारा 157 मा उल्लेख छ। त्यस्तै गरेर मुख्य न्यायाधिवक्ता भनेको चाहिँ प्रत्येक प्रदेशबाट एक एकजना हुन्छन् है। प्रत्येक प्रदेशबाट के हुन्छन्? एक एकजना हुन्छन्। र यो प्रत्येक प्रदेशबाट एक एकजना हुन्छन् र यसलाई पनि प्रदेश सरकारको चाहिँ के हुन्छ, कानुनी सल्लाहकारको रूपमा चिनिन्छ। प्रदेश सरकारको कानुनी सल्लाहकारको रूपमा चिनिन्छ। यो पनि, यो चाहिँ माथि नेपाल सरकार भयो, यो चाहिँ प्रत्येक प्रदेशबाट एक एकजना हुन्छन्। मुख्य न्यायाधिवक्ता प्रदेशमा हुन्छ र महान्यायाधिवक्ता भनेको चाहिँ माथि नेपाल सरकारको भयो, सङ्घको भनेर बुझ्नु पर्यो। प्रदेश सरकारको कानुनी सल्लाहकारको रूपमा चाहिँ है, कानुनी सल्लाहकारको रूपमा बुझ्नु पर्यो, सल्लाहकार। अनि त्यस्तै गरेर चाहिँ यो जुन मुख्य न्यायाधिवक्ता हुन्छन् र यो मुख्य न्यायाधिवक्ता भनेको महान्यायाधिवक्ताको चाहिँ मातहतमा हुन्छन् है। महान्यायाधिवक्ताको चाहिँ मातहतमा, महान्यायाधिवक्ताको मातहतमा प्रत्येक प्रदेशमा एक एकजना चाहिँ मुख्य न्यायाधिवक्ताको नियुक्त गरिएको हुन्छ। अब मुख्य कुरा चाहिँ बेसी कुरा यो हो। अब तपाईँलाई महान्यायाधिवक्ताको चाहिँ सिफारिस कसले गर्छ, नियुक्ति कसले गर्छ? त्यस्तै गरेर चाहिँ मुख्य न्यायाधिवक्ताको सन्दर्भमा पनि त्यही, र पदावधि यिनीहरूको चाहिँ कति वर्षको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, हेर्नुहोस् है, अब यिनीहरूको सिफारिस र नियुक्तिको कुराहरू आउँछ। अब यसलाई महान्यायाधिवक्ताको सिफारिस भनेको कसले गर्छ त? महान्यायाधिवक्ताको सिफारिस भनेको चाहिँ प्रधानमन्त्रीले गर्छ। प्रधानमन्त्रीले गर्ने प्रावधान रहेको छ। अब यसमै पनि जस्तै योभन्दा अगाडि हामीले विभिन्न पदहरू हेऱ्यौँ, महान्यायाधिवक्ताको सिफारिस कसले गर्छ भनेर विकल्पमा प्रधानमन्त्री, न्याय परिषद, संवैधानिक परिषद तपाईँलाई दिन सक्छ। त्यति बेला चाहिँ महान्यायाधिवक्ता भनेको नेपाल सरकारको कानुनी सल्लाहकार हो, जुन चाहिँ प्रधानमन्त्रीले चाहे अनुसार हुने भएको कारणले गर्दा सिफारिस भनेको चाहिँ प्रधानमन्त्रीले गर्ने र महान्यायाधिवक्ताको चाहिँ नियुक्त भनेको काम राष्ट्रपतिले गर्ने है। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिको नियुक्त हुन्छ। नियुक्त भनेको राष्ट्रपति भन्ने कुरा बुझ्नु पर्यो, राष्ट्रपतिले नियुक्त गर्ने। अब त्यस्तै गरेर जसरी हामीले महान्यायाधिवक्ता नेपाल सरकारको कानुनी सल्लाहकार भन्यौँ, मुख्य न्यायाधिवक्ता भनेको चाहिँ केसँग सम्बन्धित रहेछ? प्रदेशसँग सम्बन्धित रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मुख्य न्यायाधिवक्ताको सिफारिस भनेको चाहिँ कसले गर्छ? मुख्यमन्त्रीले सिफारिस गर्ने भन्ने कुरा बुझ्नु पर्यो है त। प्रदेश प्रमुखबाट नियुक्त र मुख्यमन्त्रीले सिफारिस गर्ने। मुख्य न्यायाधिवक्ताको सिफारिस चाहिँ फेरि कसले गर्छ? यो चाहिँ मुख्यमन्त्रीले चाहे अनुसार हुने भएको कारणले गर्दा सिफारिस भनेको चाहिँ मुख्यमन्त्रीले गर्ने, मुख्यमन्त्रीले के गर्ने? सिफारिस गर्ने। अनि त्यस्तै गरेर चाहिँ नियुक्त भनेको चाहिँ कसले गर्ने त? नियुक्त भनेको मुख्यमन्त्रीको सिफारिसमा नियुक्त भनेको प्रदेश प्रमुखले नियुक्त गर्ने भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईहरुलाई एउटा क्वेसन है यहाँनिर। ल, अब यति बुझिसकेपछि एउटा प्रश्न छ। प्रश्न भनेको चाहिँ के हो भने साथीहरू, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताको कार्यकाल कति वर्षको हुन्छ? महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताको कार्यकाल, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताको कार्यकाल, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताको कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल कति वर्षको हुन्छ? कति वर्षको हुन्छ? ल भन्नुहोस्। ए महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताको कार्यकाल कति वर्षको हुन्छ? ए 2 वर्ष, बी 4 वर्ष, यसै गरेर चाहिँ सी 5 वर्ष, 5 वर्ष र डी एकिन हुँदैन, एकिन हुँदैन। ल हेर्नुहोस्, जसरी अन्य हामी संवैधानिक निकाय लगायतका अन्य कुराहरूको पदावधिको कार्यकाल भनेको निश्चित छ हैन, संवैधानिक निकायका पदाधिकारीहरू लगायतका अन्य, तर महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताको कार्यकाल कति वर्ष हुन्छ होला त? 2 वर्ष, 4 वर्ष, 5 वर्ष र यसै गरेर एकिन हुँदैन। एकिन भनेको चाहिँ निश्चित हुँदैन, यति नै वर्ष छ भन्ने उल्लेख छैन भने हो है। आज धेरै जसो ठाउँहरूमा नेट छैन क्या हो, के छ अवस्था? धेरै जसो ठाउँहरूमा नेट छैन जस्तो लाग्यो। यो भनेको चाहिँ के हो त? अप्सन नम्बर डी एकिन हुँदैन। किन एकिन हुँदैन भने महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताको कार्यकाल भनेको चाहिँ मुख्यमन्त्री चाहेको अवधिसम्म आफ्नो पदमा बहाल रहन्छ। मुख्य न्यायाधिवक्ता भनेको मुख्यमन्त्रीले चाहेसम्म र महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीले चाहेसम्म, यति नै हुन्छ भन्ने छैन, प्रधानमन्त्री अनुसार भर पर्यो है। त्यो कारणले गर्दा प्रधानमन्त्री नेपाल सरकारको कानुनी सल्लाहकार भन्न बित्तिकै सरकारले चाहे अनुसारको चाहिँ कानुनी सल्लाहकार नियुक्ति गर्छ हैन, अथवा चाहिँ महान्यायाधिवक्ता नियुक्ति गर्छ। त्यो कारणले गर्दा महान्यायाधिवक्ता प्रधानमन्त्रीले चाहे अनुसार, प्रधानमन्त्रीले जति चाह्यो चाहेको अवधिसम्म, र मुख्य न्यायाधिवक्ता भनेको मुख्यमन्त्रीले चाहेको अवधिसम्म। ल हेर्नुहोस्, महान्यायाधि अब कार्यकालको कुरा गर्ने हो भने हेर्नुहोस् है, कार्यकालको कुरा गर्ने हो भने महान्यायाधिवक्ताको चाहिँ महान्यायाधिवक्ताको कार्यकाल भनेको चाहिँ प्रधानमन्त्रीले चाहेको अवधिसम्म, प्रधानमन्त्रीले चाहेको अवधिसम्म है, प्रधानमन्त्रीले चाहेको अवधिसम्म। त्यो कारणले गर्दा एकिन भयो त भएन, यति नै वर्ष भन्ने छैन। अनि त्यसै गरी मुख्य न्यायाधिवक्ताको चाहिँ कार्यकाल भनेको मुख्यमन्त्रीले चाहेसम्म अथवा चाहेको अवधिसम्म, मुख्यमन्त्रीले चाहेको अवधिसम्म, चाहेको अवधिसम्म। ल हेर्नुहोस्, यसरी बुझ्नु पर्यो। मुख्यमन्त्रीले चाहेको अवधिसम्म मुख्य न्यायाधिवक्ता, प्रधानमन्त्रीले चाहेको अवधिसम्म महान्यायाधिवक्ताको के हुन्छ त कार्यकाल हुन्छ। र मैले माथि भनिसकेँ, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताबाट प्रश्न सोध्यो भने तपाईँहरूलाई चाहिँ यही नै सोध्ने हो, भाग 12। अब त्यस्तै गरेर भाग 13 देखि लगेर 14, 15, 16, 17, 18, 19 यो सबै भनेको चाहिँ प्रदेश र स्थानीय तहका कुराहरू जोडेको छ। अब यसमा तपाईँले एमसिक्यू सन्दर्भमा के के सोध्ने मैले सरल लेखिदिन्छु, तर भाग काव्य या भनेर सम्झिनु पर्यो। हेर्नुहोस् त, यो चाहिँ के छ भने नेपालको संविधानको भाग 13 देखि है, नेपालको संविधानको भाग 13 देखि लगेर 19 सम्म है, भाग 13 देखि लगेर 19 सम्म चाहिँ के भनेको छ भने प्रदेश र स्थानीय तहको कुरा गरेको छ यसमा चाहिँ है। प्रदेश र स्थानीय तह प्रणाली, स्थानीय तहको प्रणालीको कुरा गरेको छ, तहको प्रणालीको कुरा गरेको छ। अब यसमा हामीले माथि सङ्घीय प्रणाली पढ्न बित्तिकै यो प्रदेश र स्थानीय तहको प्रणाली छुट्टै पढिराख्न पर्दैन, तर यो भित्रका पनि एमसिक्यूमा सोध्ने के के छन् म तपाईँलाई भनिहाल्छु। प्रदेश र स्थानीय तहको प्रणाली भनेको नेपालको संविधानको भाग 13 देखि भाग 19 सम्म। अब यसलाई चाहिँ तपाईँहरूले है का ब्या अ भनेर सम्झिनु, एउटा केटीको नाम जस्तै काव्या, काव्या भनेर सम्झिनु, तर का ब्या अ है, सुरुमा का कार्यपालिकाको कुरा आउँछ सधैँ हैन, कार्यपालिका।
अनि त्यसै गरेर कार्यपालिकापछि ब्या भनेको चाहिँ व्यवस्थापिका काव्य, अनि बे भनेको व्यवस्थापिका, यदि व्यवस्थापन प्रणाली छ भने व्यवस्थापन कार्यविधि, अनि त्यसपछि अ भनेको चाहिँ आर्थिक कार्यप्रणालीको कुरा आउँछ। त्यस्तै गरेर स्थानीय कार्यपालिका, अनि यसै गरेर चाहिँ बे भनेको स्थानीय व्यवस्थापिका हैन, अनि यसै गरेर चाहिँ अर्को अ भनेको स्थानीय आर्थिक कार्यप्रणाली। यही हो कुरा, कति सजिलो हेर्नुहोस् त। अब तपाईहरुले चाहिँ के बुझ्नु पर्यो भने भाग 13मा, है भाग 13मा चाहिँ के भनेको छ भने हेर्नुहोस् है, प्रदेश कार्यप्रणाली अथवा चाहिँ कार्यपालिका नेपालको संविधानको नातिनु होला है। मैले यसमा के के सोध्छ सबै भनिदिन्छु। नेपालको संविधानको भाग 13मा के भनेको छ? प्रदेश कार्यपालिकाको कुरा गरेको छ भाग 13मा। अनि भाग 14मा के भनेको छ? प्रदेश व्यवस्थापिका भनेको छ। नेपालको संविधानको भाग 14मा प्रदेश व्यवस्थापिकाको कुरा गरेको छ। प्रदेश व्यवस्थापिका है, प्रदेश व्यवस्थापिकाको कुरा गरेको छ। अनि त्यसै गरेर चाहिँ भाग 15मा के भनेको छ? प्रदेश व्यवस्थापन कार्यप्रणाली कार्यविधिको कुरा गरेको छ। बे नै एक प्रदेश व्यवस्थापन कार्यप्रणाली, व्यवस्थापन कार्यप्रणालीको कुरा गरेको छ। अनि त्यस्तै गरेर चाहिँ है व्यवस्थापन कार्यप्रणाली, प्रदेशको व्यवस्थापन कार्यप्रणाली अथवा कार्यविधिसँग सम्बन्धित व्यवस्था चाहिँ नेपालको संविधानको भाग 15मा छ है, कार्यविधिसँग सम्बन्धित कुरा। अनि त्यस्तै गरेर अर्को भाग 15 पछि भाग 16, भाग 16मा चाहिँ का ब्याको कुरा आयो। अ आर्थिक, प्रदेशको आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली, हेर्नुहोस् त, कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ के रहेछ? भाग 16मा रहेछ। बुझ्नुभयो? प्रदेश आर्थिक कार्यप्रणाली भाग 16, प्रदेश व्यवस्थापन कार्यप्रणाली भाग 15, प्रदेश व्यवस्थापिकाको कुरा भाग 14, प्रदेश कार्यपालिकाको कुरा भाग 13। का ब्या अ भनेको का भन्ने कार्यपालिका, बे भनेको चाहिँ व्यवस्थापन कार्यप्रणाली अथवा व्यवस्थापिका, र अ भनेको चाहिँ आर्थिक कार्यप्रणाली। यो चाहिँ प्रदेशको कुरा हो। अब त्यसपछि अब स्थानीय तहको कुरा, स्थानीय तहको प्रणाली अन्तर्गत चाहिँ भाग 17, 18 र 19। भाग 17मा चाहिँ का भनेको स्थानीय कार्यपालिका, स्थानीय कार्यपालिकाको कुरा गर्यो है, स्थानीय कार्यपालिका, स्थानीय कार्यपालिका। अनि त्यस्तै गरी भाग 18, नेपालको संविधानको भाग 18मा चाहिँ ब भनेको व्यवस्थापिका, स्थानीय व्यवस्थापिका, स्थानीय व्यवस्थापिकाको कुरा गर्यो, स्थानीय व्यवस्थापिका है, व्यवस्थापिका भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यस्तै गरेर भाग 18 पछि भाग 19मा के आयो त? अ भनेको आर्थिक है, आर्थिक भनेको चाहिँ स्थानीय आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणालीको कुरा, आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणालीको कुरा भनेको चाहिँ नेपालको संविधानको भाग 19मा रहेछ। यसरी चाहिँ बुझ्नु पर्यो। यसमा तपाईँलाई काव्य हो अथवा काव्य आ होइन जे भनेर बुझ्दा पनि हुन्छ। काव्य आ भनेको काबाट कार्यपालिका रहेछ, बे भनेको व्यवस्थापिका रहेछ, आ भनेको चाहिँ आर्थिक कार्यप्रणाली रहेछ। हेर्नुहोस् त, प्रदेश र स्थानीय तहको का बे अ, यो चाहिँ नेपालको संविधानको भाग 13 देखि 19 सम्म। अब यति मात्रै जानेर भएन, यो भित्रका कुराहरू जुन तपाईँलाई सोध्न सक्छ, जस्तै अब यो भित्र तपाईँलाई सोध्ने भनेको चाहिँ प्रदेशको व्यवस्थापिका कति सदनको छ भन्छ। अब हेर्नुहोस् है, अब यहाँ यो भित्र क्वेसन सोध्ने भनेको प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापिका कति सदनात्मक छ? प्रदेश व्यवस्थापिका भनेको चाहिँ प्रदेश संसद है, प्रदेश संसदसँग सम्बन्धित व्यवस्थापिकासँग सम्बन्धित व्यवस्था कहाँ रहेछ? भाग 14मा रहेछ। प्रदेश व्यवस्थापिका प्रदेश संसदसँग सम्बन्धित व्यवस्था अन्तर्गत प्रदेश व्यवस्थापिका संसद कति सदनात्मक, कति सदनात्मक छ त भनेर भन्यो भने एक सदनात्मक मात्रै छ साथीहरू है। जसरी हामीले सङ्घीय व्यवस्थापिका दुई सदनात्मक पढ्यौँ, त्यस्तै तर प्रदेश व्यवस्थापिका भनेको एक सदनात्मक मात्रै छ। त्यसलाई हामी के भन्छौँ? प्रदेश सभा भन्छौँ। एक सदनात्मक छ र प्रदेश सभा भनेको चाहिँ के रहेछ? प्रदेश व्यवस्थापिका रहेछ। चाहिँ सातवटा प्रदेशमा आफ्नै प्रदेश सभा छन्। हो, त्यो प्रदेश सभा भनेको के रहेछ त? प्रदेश संसद रहेछ, प्रदेश व्यवस्थापिका रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी अर्को स्थानीय व्यवस्थापिका भनेको के हो त? स्थानीय व्यवस्थापिका केमा निहित छ?
है, स्थानीय पनि संसद हुन्छ हैन, तर चाहिँ यो सदनात्मक भन्ने हुँदैन। स्थानीय व्यवस्थापिका केमा निहित छ है, केमा निहित अथवा स्थानीय व्यवस्थापिका भन्नाले के बुझाउँछ भनेर भन्छ। स्थानीय व्यवस्थापिका भनेको चाहिँ गाउँ सभा र नगर सभा। यदि गाउँपालिका छ भने गाउँ सभा भन्छ, नगरपालिका छ भने नगर सभा भन्छ। यो नगर सभा र गाउँ सभा भनेको के रहेछ त साथीहरू? नगर सभा र गाउँ सभा भनेको स्थानीय व्यवस्थापिका रहेछ भन्ने कुरा बुझ्नु पर्यो। स्थानीय व्यवस्थापिका भनेको गाउँ सभा र नगर सभामा निहित छ, ठिक छ। अनि त्यस्तै गरेर चाहिँ कार्यकाल भनेको यो दुइटैको कार्यकाल भनेको 5 वर्ष है। कार्यकाल भनेको चाहिँ दुइटैको यो कार्यकाल भनेको 5 वर्षको हुन्छ। कार्यकाल भनेको चाहिँ के त 5 वर्षको हुने प्रावधान रहेको छ। कार्यकाल भनेको 5 वर्ष। अनि त्यस्तै गरेर प्रदेश व्यवस्थापिकाबाट अर्को प्रदेश सभाका सदस्यको लागि, प्रदेश सभाका सदस्यको लागि चाहिँ योग्यता, प्रदेश सभाका सदस्यको लागि योग्यता, सदस्यको लागि प्रदेश सभाका सदस्यको लागि योग्यता भनेको चाहिँ 25 वर्ष उमेर पुरा हुनु पर्यो। योग्यता भनेको चाहिँ कति वर्ष? 25 वर्ष उमेर पुरा हुनु पर्यो। स्थानीय तहका पदाधिकारीको लागि योग्यता, स्थानीय तहका पदाधिकारीहरू भनेको मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्य हुन्छन् नि, ती स्थानीय तहका पदाधिकारी हुन्। स्थानीय तहका पदाधिकारी अथवा जनप्रतिनिधि है, पदाधिकारी अथवा जनप्रतिनिधिको योग्यता भनेको चाहिँ, जनप्रतिनिधिको योग्यता भनेको कति त? यो चाहिँ 21 वर्ष हुन्छ। 21 वर्षमा चाहिँ प्रमुख उपप्रमुख चाहिँ लड्न पाउँछ साथीहरू है। भनेको प्रदेश सभाका सदस्यका लागि पनि 25 वर्ष नै पुग्नुपर्छ। जसरी हामीले चाहिँ सङ्घीय जुन संसदहरू छन्, प्रतिनिधि सभाका सदस्यहरू छन्, त्यो प्रतिनिधि सभाका सदस्यका लागि हामीले 25 वर्ष भन्यौँ। त्यस्तै गरेर प्रदेश सभाको पनि 25 वर्ष नै चाहिन्छ। तर स्थानीय तहका जनप्रतिनिधिहरू पदाधिकारीको योग्यता कति वर्ष भनेको के हो भने स्थानीय तहका चाहिँ पदाधिकारी भनेको मेयर, उपमेयर हैन, यो म लड्नका लागि अध्यक्ष, सदस्य हैन, वडा अध्यक्ष, वडा सदस्य हुन्छ नि, हो त्यो भनेको चाहिँ 21 वर्ष उमेर पुरा भयो भने पनि लड्न पाउँछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल, स्थानीय तहको कार्यकारिणी अधिकार भनेको चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित छ र प्रदेशको कार्यकारिणी अधिकार भनेको त अब प्रदेश चाहिँ मन्त्री परिषद भइहाल्यो है त। ल, अब प्रदेशको कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकारको कुरा गर्ने हो भने प्रदेशको कार्यकारिणी अधिकार, प्रदेशको कार्यकारिणी अधिकार, प्रदेशको कार्यकारिणी अधिकार केमा निहित छ? प्रदेश मन्त्री परिषदमा निहित छ। अधिकार भनेको चाहिँ प्रदेश मन्त्री परिषद, प्रदेश मन्त्री परिषदमा निहित छ, प्रदेश मन्त्री परिषद। अनि त्यस्तै गरेर चाहिँ प्रदेश मन्त्री परिषद। स्थानीय तहको कार्यकारिणी अधिकार, स्थानीय तहको कार्यकारिणी अधिकार भनेको चाहिँ केमा निहित छ त? नगर कार्यप्रणाली हैन, कार्यकारिणी अधिकार भनेको चाहिँ नगर कार्यप्रणाली, नगर कार्यप्रणाली समिति है। अनि त्यसै गरेर चाहिँ गाउँ कार्य समिति, त्यस्तै गरेर चाहिँ गाउँपालिका छ भने गाउँ कार्य समिति हुन्छ हैन, अथवा चाहिँ नगर कार्यपालिका हुन्छ, अनि त्यसै गरेर चाहिँ गाउँ कार्यपालिका हुन्छ। बुझ्नुभयो? कार्यप्रणाली अथवा पालिका नै भनेको छ, पालिका नै पढौँ न। नगर कार्यपालिका, नगर कार्यपालिका, कार्यपालिका र गाउँ कार्यपालिका। यदि गाउँपालिका छ भने गाउँ कार्यपालिका र के अरे नगरपालिका छ भने नगर कार्यपालिका, गाउँ कार्यपालिका र नगर कार्यपालिका है त। गाउँ कार्यपालिका भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ, ओके। अब त्यस्तै गरेर अर्को तपाईहरुलाई नेपालको संविधानको भाग 20 मा सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्धको कुरा गरेको छ, यो पनि एकदमै महत्त्वपूर्ण। ल, नेपालको संविधानको भाग 20 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको, सङ्घ यसै गरेर प्रदेश र स्थानीय तहको, सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध, स्थानीय तहको अन्तर सम्बन्धको कुरा गरेको छ। अन्तर सम्बन्ध है, नेपालको संविधानको भाग 20 मा सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धको कुरा गरेको छ। यो भागबाट सोध्ने भनेको तपाईहरुलाई चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध अन्तर्गत नेपालको संविधानको धारा 283 मा, सरी धारा 234 मा के भनेको छ? अन्तर प्रदेश परिषदको कुरा गरेको छ र अन्तर प्रदेश परिषदसँग सम्बन्धित व्यवस्था कति सदस्यीय हुन्छ, त्यसको चाहिँ अध्यक्ष को हुन्छ भन्ने कुरा सोधेको छ। ल हेर्नुहोस् त, सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध अन्तर्गत नेपालको संविधानको है, नेपालको संविधानको धारा 234 मा, नेपालको संविधानको धारा 234 मा, धारा 234 मा, धारा 234 मा, नेपालको संविधानको धारा 234 मा चाहिँ के छ? नेपालको संविधानको धारा 234 मा यो जुन अन्तर प्रदेश परिषद, अन्तर प्रदेश परिषद सम्बन्धी व्यवस्था छ, परिषदको व्यवस्था गरेको छ, अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। र यो अन्तर प्रदेश परिषदको व्यवस्था अन्तर्गत नेपालको संविधानको धारा 234 मा अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। अब जस अन्तर्गत चाहिँ हेर्नुहोस् है, जस अन्तर्गत तपाईहरुले बुझ्ने भनेको चाहिँ के हो भने अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ, जस अन्तर्गत चाहिँ अध्यक्ष को हुन्छ, अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ, अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ है, अध्यक्ष भनेको प्रधानमन्त्री हुन्छ। अनि त्यसै गरेर चाहिँ एकजना सम्बन्धित प्रदेशको मुख्यमन्त्री भयो र दुईजना मन्त्री हुन्छ। अग भनेको अर्थमन्त्री र गृहमन्त्री, नेपाल सरकारको अर्थमन्त्री। सदस्य भनेको चाहिँ अब तीनजना सदस्य हुन्छन् है, एकजना अध्यक्ष भयो, अर्को तीनजना सदस्य भए। तीनजना सदस्य भनेको को को त? सम्बन्धित प्रदेशको मुख्यमन्त्री है, एकजना सम्बन्धित प्रदेशको मुख्यमन्त्री है, जुन प्रदेशको अन्तर प्रदेश परिषद भयो त्यो प्रदेशको चाहिँ मुख्यमन्त्री भनेको चाहिँ सम्बन्धित प्रदेश भनेको त्यो प्रदेश भनेको है, सम्बन्धित प्रदेशको मुख्यमन्त्री एकजना। अनि नेपाल सरकारको चाहिँ अर्थमन्त्री र गृहमन्त्री अर्को दुईजना भनेको चाहिँ नेपाल सरकारको अर्थमन्त्री, नेपाल सरकारको अर्थमन्त्री, अर्थमन्त्री अहिले स्वर्णिम वाग्ले छन् नि, हो त्यो पनि अन्तर प्रदेश परिषदको चाहिँ के भयो त एकजना सदस्य भयो नेपाल सरकारको अर्थमन्त्री। त्यसपछि तिनमा नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्री। हेर्नुहोस् त, अन्तर प्रदेश परिषदमा रहेका दुईवटा मन्त्रीहरू को रहेछन्? अर्थमन्त्री र गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्री भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, यो चाहिँ नेपालको संविधानको धारा 234 भाग 20 अन्तर सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धमा यो कुरा चाहिँ उल्लेख गरेको छ है त। ल, यसलाई कपी गर्नुहोस्। नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको चाहिँ अर्थमन्त्री हैन, अनि त्यसै गरेर चाहिँ सम्बन्धित प्रदेशको चाहिँ मुख्यमन्त्री है, यो कुराहरू बुझ्नु पर्यो। ल सर, प्रदेश प्रमुख र प्रदेश मन्त्री परिषद भनेको होइन नि। प्रदेश प्रमुख र प्रदेश मन्त्री परिषद भनेको त जस्तै हेर्नुहोस् है, प्रदेश मन्त्री परिषद भनेको जसरी नेपाल सरकारको मन्त्री परिषद मन्त्रीहरू, प्रधानमन्त्री र अरू मन्त्रीहरू छ नि, हो त्यो मन्त्री परिषद हो। हामीले के भन्यौँ, 25 जना नबढ्ने गरी चाहिँ प्रधानमन्त्री सहित चाहिँ त्यो व्यवस्था छ भनेर नेपाल सरकारको मन्त्री परिषद पढ्यौँ नि, हो त्यस्तै गरेर चाहिँ प्रदेश सरकारको पनि के हुन्छ, मन्त्री परिषद हुन्छ, प्रदेशको पनि अर्थमन्त्री चाहिँ हुन्छ होइन, अर्थमन्त्री हुन्छ, अन्य मुख्यमन्त्री हुन्छ, मुख्यमन्त्रीको मातहतमा अन्य मन्त्रीहरू हुन्छन्। त्यो चाहिँ के भयो त प्रदेशको कुरा भयो। त्यस्तै गरेर चाहिँ प्रदेश मन्त्री परिषद भनेको प्रदेश र मन्त्री परिषद भनेको नेपाल सरकारको त्यो भयो। र अब फेरि प्रदेश प्रमुख भनेको के हो भन्नु होला, प्रदेश प्रमुख भनेको चाहिँ प्रदेशको प्रमुख क्या, जसरी नेपाल सरकार अथवा चाहिँ नेपालको प्रमुख भनेको के हो त राष्ट्रपति हो नि, हो त्यस्तै गरेर चाहिँ प्रदेशको प्रमुख भनेको प्रदेश प्रमुख हो। बुझ्नुभयो नि? तपाईँहरूले चाहिँ प्रधानमन्त्रीलाई मुख्यमन्त्रीसँग कम्पेयर गर्दा भयो र राष्ट्रपतिलाई प्रदेश प्रमुखसँग कम्पेयर गरेर पढ्ने। प्रदेश प्रमुख र प्रदेश चाहिँ मुख्य के अरे प्रदेश मन्त्री परिषद एउटै होइन, फरक हो है, नझुक्किने। अब तपाईँहरूलाई अर्को भाग 21 देखि लगेर 27 सम्म के भनेको छ, नेपालको संविधानको चाहिँ नेपालको संविधानमा संवैधानिक निकाय, संविधानमा संवैधानिक निकाय हेर्नुहोस् है, नेपालको संविधानमा संवैधानिक निकाय कतिवटा छन्? 13वटा छन् है। नेपालको संविधानमा संवैधानिक निकाय भनेको चाहिँ कतिवटा छन् त? 13वटा संवैधानिक निकाय छन्। नै 13वटा संवैधानिक निकाय भनेको चाहिँ भाग 21 देखि 27 सम्म छ। हेर्नुहोस्, नेपालको संविधानको भाग 21 देखि 27 सम्म है, 21 देखि 27 सम्म यो पढाउँछु म तपाईँहरूलाई है, कसरी पढ्ने। यहाँ एकदमै फास्ट ट्र्याक छ यसमा, कसरी चाहिँ छिटो पढ्ने। नेपालको संविधानको भाग 21 देखि भाग 27 सम्म चाहिँ संवैधानिक निकाय भनेको छ। त्यो भनेको चाहिँ भाग 21 देखि हेर्नुहोस् है, भाग 21 देखि 26 सम्म, 26 सम्म कतिवटा भयो? 6वटा भयो। 21, 22, 23, 24, 25, 26, 6वटा संवैधानिक निकाय। र त्यसै गरेर भाग 27 मा चाहिँ अन्य आयोग भनेर है, अन्य आयोग भनेर चाहिँ 7वटा संवैधानिक निकाय राखेको छ। कतिवटा? 7वटा गरेर कति भयो त? 6 दुना 12 1 13। हेर्नुहोस् त, यो 13वटा भनेको जम्मा संवैधानिक निकाय। नेपालको संविधान अनुसार चाहिँ भाग 21 देखि 26 सम्म 6वटा र भाग 27 मा अन्य आयोग भनेर 7वटा चाहिँ आयोगहरू राखेको छ, त्यो पनि संवैधानिक निकाय हो, जम्मा 13वटा। अब यहाँ क्वेसनमा चाहिँ अहिले हामी छलफल गरौँला। सुरुमा यो कपी गर्नुहोस् है, सुरुमा चाहिँ यो कपी गर्नुहोस्। भाग 21 देखि 26 सम्म 6वटा, भाग 27 देखि चाहिँ भाग 27 मा अन्य आयोग भनेर 7वटा गरेर जम्मा 13वटा भनेको चाहिँ यो के रहेछन् त? नेपालको संविधान अनुसार संवैधानिक निकाय रहेछन्। अब सरसर्ती लेखौँ, जस्तै भाग 21 मा के छ? ल हेर्नुहोस्, अब यस अन्तर्गत चाहिँ भाग 21 मा फास्ट ट्र्याकमा म तपाईँलाई सबै यहाँबाट के के सोध्छ सब भनिदिन्छु। भाग 21 मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदो अ है आयोग, नेपालको संविधानको भाग 21 मा अदो अ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। भाग 22 मा महालेखा परीक्षक, भाग 22 मा के भनेको छ? महालेखा परीक्षकको कुरा गरेको छ। महालेखा परीक्षक, महालेखा परीक्षकसँग सम्बन्धित कुरा उल्लेख छ, महालेखा परीक्षक। अनि त्यस्तै गरेर चाहिँ भाग 23, नेपालको संविधानको भाग 23 मा के छ? लोकसेवा आयोग हो, लोकसेवा आयोग, लोकसेवा आयोग, लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 23 मा छ। भाग 24 मा निर्वाचन आयोग, नेपालको संविधानको भाग 24 मा के छ? निर्वाचन आयोगसँग सम्बन्धित व्यवस्था उल्लेख छ। भाग 23 मा चाहिँ के रहेछ त? लोकसेवा आयोग र भाग 24 मा निर्वाचन आयोग। 25 मा राष्ट्रिय मानवाधिकार आयोग है, राष्ट्रिय मानवाधिकार आयोग भनेको चाहिँ 25 मा, भाग 25 मा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोग, मानव अधिकार आयोग, अधिकार आयोग है, राष्ट्रिय मानवाधिकार आयोग भनेको चाहिँ केमा रहेछ? भाग 25 मा रहेछ। अनि त्यस्तै गरेर चाहिँ भाग 26 मा प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कुरा गरेको छ। भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, स्रोत तथा वित्त आयोग, वित्त आयोग, ल हेर्नुहोस् है, वित्त आयोग। यो भनेको चाहिँ के हुन्छ? संवैधानिक निकायहरू हुने। भाग 21 देखि भाग 26 मा 6वटा भयो कि भएन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। अब त्यस्तै गरी भाग 27 मा चाहिँ कतिवटा अन्य आयोग भनेर 7वटालाई चाहिँ एउटैमा राखिदिएको छ, अन्य ससाना आयोगलाई चाहिँ है, अन्य आयोग। अब चाहिँ नेपालको संविधानको भाग 27 मा के रहेछ त? अन्य आयोग रहेछ। अन्य आयोगहरू कतिवटा? अन्य आयोगहरू भनेको चाहिँ कतिवटा त? 7वटा अन्य आयोगहरू। अब तपाईँहरूलाई चाहिँ नेपालको संविधानमा उल्लेख भएका अन्य आयोग अन्तर्गत रहेका अथवा भाग 27 मा रहेका के भनेर सम्झिनु पर्यो? म दश जम थामु भनेर सम्झिनु पर्यो। म दश आदिवासी जनजाति, ज म थामु है। हेर्नुहोस् त, म दश ज म, ल हेर्नुहोस् के भनेर सम्झिने? म दश ज म थासु भनेर सम्झिने। जम मधेसी, मुस्लिम, थारू, आदिवासी जनजाति, अनि यसै गरेर चाहिँ समावेशी, दलित र महिला, यही हो है त। ल हेर्नुहोस्, अब यो चाहिँ म दश जम थामु भनेको चाहिँ म भनेको महिला, एकमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय महिला आयोग, हेर्नुहोस् है, राष्ट्रिय महिला आयोग। अनि त्यस्तै गरेर चाहिँ दुईमा द भनेको दलित, राष्ट्रिय दलित आयोग, राष्ट्रिय दलित आयोग, दलित आयोग। अनि त्यस्तै गरेर चाहिँ तिनमा स भनेको चाहिँ राष्ट्रिय समावेशी आयोग, समावेशी आयोग, राष्ट्रिय समावेशी आयोग। अनि त्यसै गरी ज भनेको आदिवासी जनजाति आयोग, आदिवासी जनजाति आयोग, आदिवासी जनजाति आयोग। अनि त्यस्तै गरेर चाहिँ अर्को म भनेको मधेसी आयोग, मधेसी आयोग, मधेसी आयोग। अनि त्यसै गरी थारू आयोग, थारू आयोग। अनि त्यसै गरेर चाहिँ म भनेको चाहिँ मुस्लिम आयोग, मुस्लिम आयोग। हेर्नुहोस् है, अब योबाट चाहिँ तपाईँहरूले सुरुमा बेसी कुरा के बुझ्नुभयो त, यो सातवटा अन्य आयोग भनेर भाग 27 मा उल्लेख गरेका सातवटा र माथिका छवटा गरेर भाग 21 देखि 26 सम्मका यी छवटा र भाग 27 का सातवटा गरेर जम्मा संवैधानिक निकायहरू कतिवटा रहेछन्? 13वटा। यिनै हुन् नेपालको संविधानमा उल्लेख भएका संवैधानिक निकाय। संवैधानिक निकाय भनेर पढ्नुभयो नि, यिनै हुन् संवैधानिक निकाय भनेको। अब तपाईँहरूले यति बुझिसकेपछि, संवैधानिक निकाय बुझिसकेपछि अब यसबाट तपाईँलाई कहिलेकाहीँ धारा सोधिन सक्छ, जस्तै राष्ट्रिय महिला आयोगसँग सम्बन्धित व्यवस्था नेपालको कुन धारामा छ भनेर सोध्दा के भन्ने होइन, त्यो कुरा बुझ्नु पर्यो नि त। अब हेर्नुहोस् त, अब यो धाराको कुरा गर्ने हो भने राष्ट्रिय महिला आयोग भनेको धारा 252 मा छ। धारा 252 मा चाहिँ के भनेको छ त? राष्ट्रिय महिला आयोग। अनि राष्ट्रिय दलित आयोग भनेको धारा 255 मा छ, धारा 255 मा। राष्ट्रिय समावेशी आयोग भनेको धारा 258 मा छ, 258 मा छ। अनि आदिवासी जनजाति आयोग भनेको चाहिँ धारा 261 मा छ। अनि मधेसी आयोग भनेको चाहिँ धारा 262 मा छ, धारा 262। अनि त्यसै गरी थारू आयोग भनेको चाहिँ धारा 263 मा छ, धारा 263। र मुस्लिम आयोग भनेको धारा 264 मा छ। हेर्नुहोस् त, भयो कि भएन? यो चाहिँ सातवटा आयोगहरूको व्यवस्था यो छ। धारा 252 मा राष्ट्रिय महिला आयोग, 255 मा दलित आयोग, 258 मा समावेशी आयोग, 261 मा जनजाति आयोग, 262 मा मधेसी आयोग, 263 मा थारू आयोग र 264 मा मुस्लिम आयोग। र यो सबै भनेको यो सबै आयोगहरू केमा छन्? भाग 27 मा छन्। भनेको अन्य आयोगमा सातवटा यिनै हुन्। अब माथिको कुरा गरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यसका काम कर्तव्य र अधिकार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित व्यवस्था अब नेपालको संविधानको कुन धारामा छ भनेर धारा सोध्यो भने 238 मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको चाहिँ धारा 238 मा छ है, धारा 238 मा छ। फेरि तपाईँहरूलाई धारा 238 मा छ। फेरि तपाईँहरूलाई यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार सोध्छ। धारा 238 मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग काम कर्तव्य र अधिकार, काम कर्तव्य र अधिकारको कुरा गर्यो भने है नेपालको संविधानको कुन धारामा अख्तियार दुरुपयोग अनुसन्धानको काम कर्तव्य र अधिकार भन्यो भने धारा 239। ल हेर्नुहोस्, धारा 239, एउटा एक धारा बढाइदिने कि 38 र 39 है, 138 र 139। अनि त्यसरी महालेखा परीक्षक भनेको चाहिँ अब के बुझ्नु पर्यो त? महालेखा परीक्षक भनेको चाहिँ 40 होइन। अनि यसै गरेर 41 मा चाहिँ महालेखा परीक्षकको काम कर्तव्य र अधिकार, यो भनेको चाहिँ 240। महालेखा परीक्षक भनेको चाहिँ 240 धारा है, धारा 240 मा महालेखा परीक्षकको व्यवस्था गरेको छ। भाग 22 को धारा 240 मा महालेखा परीक्षक र एक बढाइदिने धारा 241, धारा 241 मा के भनेको छ? महालेखा परीक्षक। लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था कुन धारामा छ भन्छ? भाग 23 को धारा 242, धारा 242 मा चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था छ र धारा 243 मा चाहिँ लोकसेवा आयोगको काम कर्तव्य र अधिकार रहेछ। हेर्नुहोस् कति सजिलो, हेर्नुहोस् त, 242 मा लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था, 243 मा लोकसेवा आयोगको काम कर्तव्य र अधिकार। फेरि प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था भन्यो भने 244। ल प्रश्नले चाहिँ प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा छ भन्यो भने प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था धारा 244 मा छ। 242 मा लोकसेवा आयोग, 244 मा प्रदेश लोकसेवा आयोग र 243 मा लोकसेवा आयोगका काम कर्तव्य र अधिकार भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसपछि अब अर्को के रहेछ? निर्वाचन आयोग रहेछ। निर्वाचन आयोगसँग सम्बन्धित व्यवस्था 245, 44 भयो, त्यसपछि 45। अब क्रमिक रूपमा याद गर्ने क्या, धारा 200 कति त 44 पछि 45, धारा 245 मा निर्वाचन आयोग छ। भाग 24 को धारा 245 मा निर्वाचन आयोग रहेछ। अनि त्यसै गरी यसको चाहिँ धारा 246 के रहेछ? 246 मा काम कर्तव्य र अधिकारसँग सम्बन्धित व्यवस्था रहेछ। हेर्नुहोस् त कति सजिलो, बुझ्नुभयो? ल, अनि यसै गरी अब यसको पनि 48 र 246, 248 राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था चाहिँ धारा 248 मा छ है। धारा 248 को कुरा छ, धारा 248 र अनि यसै गरेर चाहिँ राष्ट्रिय प्राकृतिक भनेको धारा 250। ल, यहाँ चाहिँ यसमै उल्लेख गरेको छ, यसमा चाहिँ यति बुझ्दा भयो। राष्ट्रिय मानवाधिकार आयोगसँग सम्बन्धित व्यवस्था धारा 248 र राष्ट्रिय प्राकृतिक स्रोत आयोग भनेको 250। हेर्नुहोस् त, यदि भित्रबाट सोध्यो, ल भाग हामीले पढ्यौँ, भाग त हामीले मजाले बुझ्यौँ, के बुझ्यौँ? भाग 21 देखि भाग 26 सम्म 6वटा र भाग 27 मा अन्य आयोग भनेर 7वटा, यो चाहिँ संवैधानिक निकाय हो भनेर हामीलाई भाग बुझ्न केही पनि गाह्रो भएन। कहिलेकाहीँ धाराबाट सोधियो भने, जस्तै मानौ भागका अतिरिक्त, जस्तै मानौ इक्जाममा प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था चाहिँ कुन धारामा गरेको छ भनेर सोधेको छ। प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था धारा 244 मा रहेछ। अनि त्यसै गरेर अर्को ल निर्वाचन आयोगका काम कर्तव्य र अधिकार, सरी, निर्वाचन आयोगका काम कर्तव्य र अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा छ? धारा 246 मा छ। अब यो भाग पनि हेऱ्यौँ, धारा पनि हेऱ्यौँ, अब यो संवैधानिक व्यवस्था चाहिँ के छ त? ल हेर्नुहोस्, अब तपाईँहरूले पढ्ने संवैधानिक व्यवस्था कहाँ कहाँबाट सोध्छ, योबाट सोध्यो भने हेर्नुहोस्, अब यसरी पढ्ने क्या संवैधानिक व्यवस्था। अब तपाईँहरूले चाहिँ संवैधानिक निकायको संवैधानिक व्यवस्था के छ त है, संवैधानिक निकायको संवैधानिक व्यवस्था, संवैधानिक निकायहरूको संवैधानिक व्यवस्था के छ? संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था यो माथिबाट तपाईँहरूलाई जहाँबाट सोधोस्, जुनसुकै आयोग सोधोस्, चाहे लोकसेवा आयोग भनोस्, चाहे महिला आयोग भनोस्, चाहे त्यो निर्वाचन आयोग भनोस्, सबै कति सदस्यको हुन्छ भनेर सोध्छ तपाईँलाई। जुनसुकै आयोग है, तपाईँहरूलाई चाहिँ जुनसुकै आयोग पनि है, जुनसुकै आयोग सोधोस् इक्जाममा है, कति सदस्यको हुन्छ भनेर सोध्यो भने हेर्नुहोस् है, कति सदस्यको हुन्छ भनेर सोध्यो भने के भन्ने? जुनसुकै आयोग सोधोस् कति सदस्यको, यो भनेको चाहिँ कति सदस्यको हुन्छ? 5 सदस्यको हुन्छ। लोकसेवा आयोग भने पनि, निर्वाचन आयोग भने पनि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने पनि 5 सदस्यको हुन्छ। तर फेरि महालेखा परीक्षक चाहिँ एउटा मात्रै हुन्छ, त्यो मैले भन्छु। 5 सदस्यको हुन्छ, 5 सदस्यको हुन्छ, जसमध्ये चाहिँ के हुन्छ त? एकजना भनेको चाहिँ कि त अध्यक्ष हुन्छ है, कि त के हुन्छ? अध्यक्ष हुन्छ। लोकसेवा आयोगको अध्यक्ष छ हैन, महिला आयोगको अध्यक्ष छ, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको अध्यक्ष हुन्छ। तर कि त के हुन्छ? एकजना प्रमुख आयुक्त हुन्छ। यो प्रमुख आयुक्त भनेको चाहिँ निर्वाचन आयोग र अर्को यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। प्रमुख आयुक्त भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदुअआ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रमुख आयुक्त हुन्छ एकजना। र अर्को निर्वाचन आयोग, निर्वाचन आयोगमा पनि के हुन्छ? प्रमुख आयुक्त भन्छ नि, हो त्यो निर्वाचन आयोगमा चाहिँ एकजना प्रमुख आयुक्त, निर्वाचन आयोगमा के हुन्छ त? एकजना चाहिँ प्रमुख आयुक्त हुन्छ। यो भनेको चाहिँ लोकसेवा आयोगहरू जस्तोको अध्यक्ष भनेर एउटै हो है, एउटै समान। निर्वाचन आयोगमा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ प्रमुख आयुक्त हुन्छ र अन्य तपाईँहरूको एकजना अध्यक्ष हुन्छ, जस्तै लोकसेवा आयोगको अध्यक्ष हुन्छ हैन, महिला आयोगमा अध्यक्ष हुन्छ। यसरी बुझ्नु पर्यो। अनि त्यसै गरी अन्य चारजना के हुन्छन् त? सदस्य हुन्छन्। चारजना के हुन्छन्? सदस्य हुन्छन्। र अब यो प्रमुख आयुक्त भएको ठाउँमा आयुक्त भन्छ। गत वर्ष गण्डकीलाई सोधेको थियो, के भनेर सोधेको थियो? के भनेर सोधेको थियो भने निर्वाचन आयोगमा प्रमुख आयुक्तका अतिरिक्त कतिजना आयुक्त हुन्छन् भनेको छ। प्रमुख आयुक्त एकजना, आयुक्त चारजना। अन्य आयोगहरूमा अध्यक्ष एकजना, सदस्य चारजना। कति सजिलो, एकजना र चारजना, एकजना अध्यक्ष र चारजना सदस्य गरेर 5 सदस्य, एकजना प्रमुख आयुक्त र चारजना आयुक्त गरेर कतिजना त? 5 सदस्य। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचन आयोगको सन्दर्भमा। तर है, तर हेर्नुहोस् है, तर महालेखा परीक्षक चाहिँ एउटा मात्रै हुन्छ है। महालेखा परीक्षक चाहिँ कतिवटा हुन्छ त? एकजना हुन्छ। महालेखा परीक्षक चाहिँ एकजना हुन्छ। महालेखा परीक्षक चाहिँ 5 जना भन्ने हुँदैन। यो महालेखा परीक्षक पनि यही संवैधानिक चाहिँ निकाय अन्तर्गत पर्यो है। यसरी बुझ्नु पर्यो। यो चाहिँ सदस्यको कुरा। अब तपाईँहरूलाई चाहिँ के भन्छ योग्यता। योग्यताको कुरा गर्यो भने हेर्नुहोस् है, योग्यताको कुरा गर्यो भने जस्तै शिक्षाको योग्यताको स्पष्ट रूपमा उल्लेख गरेका दुईवटा आयोगहरू कुन कुन हो भने लोकसेवा आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीको लागि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको भन्छ। स्नातक उपाधि हासिल गरेको भन्ने कुरा बुझ्नु पर्यो। स्नातक उपाधि हासिल गरेको। तर लोकसेवा आयोगको सन्दर्भमा चाहिँ, लोकसेवा आयोगको सन्दर्भमा चाहिँ के हुन्छ त? लोकसेवा आयोगको सन्दर्भमा चाहिँ स्नातकोत्तर उपाधि हासिल गरेको हुनु पर्यो। स्नातकोत्तर उपाधि है, स्नातकोत्तर उपाधि, स्नातकोत्तर उपाधि चाहिँ प्राप्त गर्नु पर्यो। यो चाहिँ योग्यता भनेको सदस्यहरूको, लोकसेवा आयोगका सदस्यहरूकोले चाहिँ यो सदस्यहरूको योग्यता भने है, सदस्यहरूको। हेर्नुहोस् त, लोकसेवा आयोगका सदस्यहरू हुनका लागि चाहिँ स्नातकोत्तर उपाधि हासिल गरेको हुनु पर्यो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सदस्य हुनका लागि स्नातकोत्तर नै चाहिँदैन, स्नातक उपाधि मान्यता प्राप्त विश्वविद्यालयबाट। स्नातक भनेको ब्याचलर डिग्री, स्नातकोत्तर भनेको मास्टर डिग्री। अनि अर्को कुरा, कति वर्ष उमेर पुरा भएको, कति वर्ष तपाईँलाई जुनसुकै आयोग सोधोस्, कति वर्ष जुनसुकै आयोग सोधे पनि है, जुनसुकै आयोग सोधे पनि है, जुनसुकै आयोग सोधे पनि कति वर्ष उमेर पुरा भएको हुनु पर्यो त? 45 वर्ष उमेर भएको हुनु पर्यो। 45 वर्ष सदस्यको चाहिँ सदस्य हुनका लागि तपाईँलाई जुनसुकै संवैधानिक आयोग सोधोस्, चाहे निर्वाचन आयोग सोधोस्, चाहे चाहिँ लोकसेवा आयोग सोधोस्, चाहे राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग सोधोस्, होइन, जुनसुकै आयोग, चाहे मानवाधिकार आयोग सोधोस्, जुनसुकै आयोगको पनि कति वर्ष उमेर पुरा भएको हुनु पर्यो त? 45 वर्ष भनेको चाहिँ यो उमेर पुरा भएको हुनु पर्यो है। 45 वर्ष उमेर पुरा भएको हुनु पर्यो है, उमेर पुरा संवैधानिक निकायको सदस्यका लागि। अनि पद रिक्त हुने अवस्था भनेको चाहिँ पद रिक्त भनेको 65 वर्ष उमेर पुरा भयो भने है, जुनसुकै आयोगको पद रिक्त हुने अवस्था भनेको चाहिँ 65 वर्ष चाहिँ 65 वर्ष पुरा भयो भने, 65 वर्ष उमेर पुरा भयो भने के हुन्छ? फेरि पद रिक्त हुन्छ है। उमेर पुरा भयो भने स्वत पद रिक्त हुन्छ। अनि त्यसै गरी चाहिँ कार्यकाल भन्छ, जुनसुकै संवैधानिक आयोगको पनि कार्यकालका सदस्यहरूको कार्यकाल भनेर सोध्यो भने है, यो संवैधानिक निकायका सदस्यको कुरा भइरहेछ यहाँ, संवैधानिक निकायका सदस्य, संवैधानिक निकायका सदस्यहरूको है, संवैधानिक निकायका सदस्यहरूको चाहिँ पद रिक्त 65 वर्षको उमेरमा हुन्छ, 45 वर्ष उमेर पुरा भएको हुनु पर्यो। र कार्यकाल भनेको चाहिँ कति वर्ष त? कार्यकाल भनेको चाहिँ 6 वर्ष, 6 वर्ष चाहिँ कार्यकाल हुन्छ। संवैधानिक निकायका सदस्यहरूको कार्यकाल भनेको चाहिँ कति वर्षको हुँदो रहेछ? 6 वर्षको हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल, यसरी यो भनेको चाहिँ फास्ट वे हो। तपाईँहरूलाई चाहिँ यो सबै एक एक गरेर चाहिँ हेर्नुभन्दा यसरी जुनसुकैको कुरा गरोस् है, जुनसुकैको कुरा गरोस्, जुनसुकै आयोगको कुरा गरोस्, पद रिक्त भनेको चाहिँ 45 वर्ष उमेर पुरा भएको हुनु पर्यो होइन। अनि एउटा उमेर हद कायम नभएको आयोग छ, ल भन्नुहोस्, उमेर हद कायम नभएको आयोग कुन हो भनेर तपाईँलाई सोध्छ। उमेर हद कायम नभएको, उमेर हद कायम नभएको भनेको चाहिँ जसरी हामीले यहाँ 65 वर्ष उमेर पुरा भएको पद रिक्त हुन्छ भन्यौँ नि, उमेर हद कायम नरहेको आयोग कुन हो? नरहेको आयोग जस्तै तपाईँलाई विकल्पमा दियो, ल को को साथीलाई थाहा रहेछ, ल भन्नुहोस् त। विकल्पमा मैले तपाईँलाई भने देखाएका मध्ये कुन आयोगको उमेर हद कायम हुँदैन? लोकसेवा आयोग, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र राष्ट्रिय मानवाधिकार आयोग। ल के भन्नुहुन्छ, ल भन्नुहोस् त। राष्ट्रिय मानवाधिकार आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग देखाएका मध्ये चाहिँ कुन संवैधानिक निकायका सदस्यको उमेर हद कायम छैन अथवा उमेर हद लागू हुँदैन? जसरी यहाँ 65 वर्ष उमेरमा पुरा भन्ने भन्छ नि, 6 वर्ष चाहिँ हुन्छ होइन, तर उमेर हद चाहिँ लागू, उमेर हद चाहिँ हुँदैन। ल भन्नुहोस् त, 6 वर्षको चाहिँ पदावधि त भयो, के अरे कार्यकाल त भयो, तर उमेर हद लागू नरहेको आयोग भनेको राष्ट्रिय मानवाधिकार आयोग है। राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीको चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका सदस्यहरू है, एकजना अध्यक्ष 4जना सदस्य गरेर जम्मा 5 सदस्यको हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्यहरूको कार्यकाल चाहिँ 6 वर्ष नै हुन्छ, तर उमेर हद चाहिँ राष्ट्रिय मानवाधिकार आयोगका निकायहरूको सदस्यको उमेर हद चाहिँ छैन, उमेर हद नरहेको, उमेर हद कायम नरहेको चाहिँ तपाईँहरूलाई सोध्यो भने त्यसरी बुझ्न पर्यो है त साथीहरू। ल हेर्नुहोस्, अब त्यस्तै गरेर अर्को तपाईँहरूलाई यहाँ सोध्ने अर्को एकदमै महत्त्वपूर्ण सोधिसकेको छ। सङ्घीय संसदले के गर्छ? 10 वर्षपछि पुनरावलोकन गर्नेछ। के को? आयोगको पुनरावलोकनसँग सम्बन्धित व्यवस्था है। आयोगको यो जुन अन्य आयोगमा रहेका आयोगको है के गर्छ? पुनरावलोकन सम्बन्धी व्यवस्था, लोकन सम्बन्धी व्यवस्था कति वर्षपछि अथवा चाहिँ कति वर्षमा नेपालको संविधान अनुसार अन्य आयोगमा रहेका जति पनि संवैधानिक निकायहरू छन्, आयोगहरू छन्, यो आयोगहरूको पुनरावलोकनसँग सम्बन्धित व्यवस्था नेपालको संविधान अनुसार कति वर्षमा, सङ्घीय खरिदारलाई सोधिसकेका क्वेसन हो, कति वर्षमा चाहिँ सङ्घीय संसदले संविधान प्रारम्भ भएको कति वर्षभित्र आयोगहरूको पुनरावलोकन गर्ने व्यवस्था छ भनेर सोधेको छ। यो खरिदारलाई सोधिसकेको क्वेसन हो है। कति वर्ष? 10 वर्ष। 10 वर्ष चाहिँ संविधान प्रारम्भ भएको, संविधान प्रारम्भ भएको, संविधान प्रारम्भ भएको 10 वर्ष, प्रारम्भ भएको 10 वर्षमा चाहिँ यो पुनरावलोकन गर्नुपर्छ भन्ने चाहिँ प्रावधान रहेको छ हैन। पुनरावलोकन गर्नेछ 10 वर्ष। अनि त्यसै गरी कसले त आयोगको पुनरावलोकन कसले गर्छ? सङ्घीय संसदले गर्छ है। कसले गर्छ? सङ्घीय संसदले है त। सङ्घीय संसदले गर्ने व्यवस्था छ यो चाहिँ सङ्घीय संसदको अधिकार हो यो। सङ्घीय संसदले चाहिँ संविधान प्रारम्भ भएको 10 वर्षमा चाहिँ आयोगहरूको पुनरावलोकन गर्न सक्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा उल्लेख छ साथीहरू। हेर्नुहोस्, यसरी चाहिँ पढ्नु पर्यो, ठिक छ। ल अब हामी कुरा गरौँ भाग 28 को राष्ट्रिय सुरक्षासँग सम्बन्धित व्यवस्था। ल लेख्नुहोस्, नेपालको संविधानको भाग 28 मा राष्ट्रिय सुरक्षासँग सम्बन्धित व्यवस्था, राष्ट्रिय सुरक्षासँग सम्बन्धित व्यवस्था, राष्ट्रिय सुरक्षासँग सम्बन्धित व्यवस्था, सम्बन्धित व्यवस्था, राष्ट्रिय सुरक्षासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 28 मा उल्लेख गरेको रहेछ। अब यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित व्यवस्थामा तपाईँले एकदमै महत्त्वपूर्ण बारम्बार एक्जाममा सोधिरहेको राष्ट्रिय सुरक्षा परिषदको बारेमा पढ्नु पर्यो एउटा। अर्को नेपाली सेना र नेपाल प्रहरीहरूको कुरा पनि यही राष्ट्रिय सुरक्षासँग सम्बन्धित व्यवस्था अन्तर्गतको कुरा गरेको छ। अब राष्ट्रिय सुरक्षामा चाहिँ बुलेट दिएर लेख्नुहोस् त, नेपालको संविधानको धारा 266, यो वर्ष बागमती 5औंलाई सोधेको है। नेपालको संविधानको धारा 266 मा के छ? संविधानको धारा 266 मा है राष्ट्रिय सुरक्षा परिषदको कुरा उल्लेख छ। राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित व्यवस्था उल्लेख छ। यो वर्ष बागमती प्रदेश लोकसेवा आयोगले पाँचौं तहलाई सोधेको थियो। यहाँदेखि राष्ट्रिय सुरक्षा परिषद भनेको नेपालको संविधानको धारा 266 मा रहेछ। राष्ट्रिय सुरक्षा परिषदका सदस्यहरू, राष्ट्रिय सुरक्षा परिषदको चाहिँ सदस्य भनेको चाहिँ के हुन्छ? सदस्य भनेको चाहिँ अध्यक्ष, अध्यक्ष भनेको चाहिँ एकजना है, अध्यक्ष भनेको एकजना, सदस्य भनेको कतिजना? छजना, छजना सदस्य हुन्छ राष्ट्रिय सुरक्षा परिषदमा हैन। अनि त्यस्तै गरेर सदस्य छजना, अनि त्यस्तै गरेर चाहिँ अर्को सदस्य सचिव, सदस्य सचिव भनेको एकजना। पनि धेरै पटक सोधेको छ, कुन मन्त्रालयको सदस्य सचिव भनेको चाहिँ राष्ट्रिय सुरक्षाको सदस्य सचिव हुन्छ भनेर। सदस्य सचिव भनेको कुन मन्त्रालयको सदस्य सचिव चाहिँ सदस्य सचिव हुन्छ राष्ट्रिय सुरक्षा परिषदमा। जम्मा चाहिँ एकजना अध्यक्ष, छजना सदस्य गरेर 7 सदस्यको भयो र सदस्य सचिव गरेर एकजना गरेर जम्मा चाहिँ 8 भयो है। रक्षा मन्त्रालयको सचिव भनेको सदस्य सचिव हुन्छ। अब अध्यक्ष, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ त? प्रधानमन्त्री हुन्छ, यो सबैलाई थाहा छ हो। अध्यक्ष को हुन्छ? प्रधानमन्त्री। प्रधानमन्त्री चाहिँ अध्यक्ष हुन्छ है। प्रधानमन्त्री चाहिँ के हुन्छ? अध्यक्ष हुन्छ। सदस्य सचिव भनेको रक्षा मन्त्रालयको सचिव, रक्षा मन्त्रालयको सचिव, रक्षा मन्त्रालयको सचिव भनेको चाहिँ सदस्य सचिव हुन्छ। रक्षा मन्त्रालयको सचिवलाई चाहिँ सदस्य सचिव भनिदिन्छ हैन। भनेको राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव रक्षा मन्त्रालयको सचिव हुन्छ क्या। तपाईँलाई दिन्छ, के भनेर दिन्छ भने यो क्वेसन, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव कुन मन्त्रालयको हुन्छ? गृह मन्त्रालय, रक्षा मन्त्रालय, कानुन मन्त्रालय, अर्थ मन्त्रालय भन्छ। त्यति बेला चाहिँ रक्षा मन्त्रालय भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल अब अनि त्यस्तै गरेर चाहिँ अब सदस्य भनेको चाहिँ 6 जना, को को हुन्छ 6 जना भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, 6 जना सदस्य भनेको चाहिँ 6 जना सदस्य भनेको एकजना नेपाल सरकारका चाहिँ 4 जना मन्त्री हुन्छन्। नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्री, परराष्ट्र मन्त्री हैन, नेपाल सरकारको गृहमन्त्री एकजना गृहमन्त्री, अनि नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको रक्षा मन्त्री, रक्षा मन्त्री, नेपाल सरकारको कानुन मन्त्री, नेपाल सरकारको कानुन मन्त्री, कानुन मन्त्री, अनि त्यसै गरेर चाहिँ 4मा नेपाल सरकारको परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्री। हेर्नुहोस् त, सुरक्षा परिषदमा हुने, राष्ट्रिय सुरक्षा परिषदमा हुने 4 जना मन्त्रीहरू नै हुन्, गृहमन्त्री, रक्षा मन्त्री, कानुन मन्त्री हैन, यसरी अर्थमन्त्री, कानुन त हुँदैन नि त, अर्थमन्त्री, परराष्ट्र मन्त्री, ल सरी, अर्थमन्त्री र परराष्ट्र मन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्री, सरी ल, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्री है, यो भनेको 4 जना मन्त्री। अनि त्यसै गरेर चाहिँ मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिव, अर्को नेपाल सरकारको मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिव, मुख्य सचिव। अनि त्यस्तै गरेर चाहिँ कतिजना भयो? 5 जना। अर्को 6 जना भनेको प्रधान सेनापति, नेपाली सेनाको प्रधान सेनापति, प्रधान सेनापति, नेपाली सेना, नेपाली सेनाको प्रधान सेनापति, राष्ट्रिय सुरक्षा परिषदको सदस्य, नेपाली सेना। ल हेर्नुहोस् त, नेपाली सेनाको सबभन्दा माथिल्लो पद प्रधान सेनापति एकजना, नेपाल सरकारको मुख्य सचिव भनेको चाहिँ सबभन्दा ठुलो पद मुख्य सचिव हैन, मुख्य सचिव चाहिँ एकजना हुन्छन् र त्यो मुख्य सचिव भनेको चाहिँ सुरक्षा परिषदको सदस्य र 4 जना मन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्री, 4 5 6। अनि प्रधानमन्त्री भनेको चाहिँ अध्यक्ष भइहाल्यो, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भनेको 6 1 7 भयो र सदस्य सचिव गरेर जम्मा 8 जना। रक्षा मन्त्रालयको सचिव भनेको सदस्य सचिव यही हो। ल हेर्नुहोस् त कति सजिलो, नेपालको संविधानको धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित व्यवस्था उल्लेख छ है। ल राष्ट्रिय सुरक्षा परिषद भनेको चाहिँ यही हो साथीहरू है त, ठिक छ। ए अघि माथि चाहिँ सिफारिस हो, सिफारिस र यो माथिका आयोगहरूको पदाधिकारीको सिफारिस र नियुक्तको कुरा गर्यो भने है, यो माथि एकैछिन ल हो, यहाँ यो माथि थप्नु त सोध्नुभयो एकजनाले, यो माथि जुन हामीले जति पनि यो संवैधानिक निकायका सदस्यहरूको 65 वर्ष उमेर पुरा भएको पछि पद रिक्त हुन्छ, 45 वर्ष उमेर पुरा हुनु पर्यो, कार्यकाल 6 वर्ष। अनि सिफारिस र नियुक्तिको कुरा गर्यो भने सिफारिस भनेको चाहिँ संवैधानिक परिषदको सिफारिस है, संवैधानिक परिषदको सिफारिसमा, संवैधानिक परिषदको सिफारिसमा, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले के गर्नेछ? नियुक्त गर्नेछ है। नियुक्ति जुनसुकै तपाईँहरूलाई चाहिँ संवैधानिक निकायका पदाधिकारी सोध्यो भने सिफारिस चाहिँ संवैधानिक परिषदले गर्छ। संवैधानिक निकायका चाहिँ अहिले हामी संवैधानिक परिषद आउँछ, पढ्न बाँकी छ, अहिले संवैधानिक परिषद भनेको के हो अहिले हामी पढ्न बाँकी छ। अनि नियुक्त भनेको चाहिँ, नियुक्ति भनेको कसले गर्छ? राष्ट्रपतिले चाहिँ नियुक्त गर्ने, बुझ्नुभयो? जुनसुकै संवैधानिक निकायको पनि नियुक्ति भनेको राष्ट्रपतिले र सिफारिस भनेको संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नेछ भन्ने कुरा चाहिँ उल्लेख छ है त। ल अब करिब करिब हामीलाई यो आधा घन्टा बढीमा म्याक्सिमम आधा घन्टा त्यति पनि लाग्दैन होला, 15-20 मिनट लाग्छ होला, यो हामी सकिहाल्छौँ साथीहरू, आज जसरी भए पनि सक्छौँ। अनि त्यसपछि इक्जाम दिनुहोस्। र अहिले यो लाइभमा सुनिरहनुभएका साथीहरू र अनि यसै गरेर चाहिँ यो जुममा हुनुभएका सबै जति पनि साथीहरू हुनुहुन्छ, योभन्दा पछाडि तपाईँको फुल सेट इक्जाम हुँदैछ, क्लास सकेर दिँदा हुन्छ, तर यो क्लास चाहिँ आज सक्नै पर्छ है, किनकि अब 15-20 मिनटमा यो सकिहाल्छ है। ठिक छ नि, बुझ्नुभयो नि साथीहरू? ठिक छ, त्यसपछि इक्जाम दिँदा हुन्छ है। त्यसपछि तपाईँको फुल सेट इक्जाम मैले क्वेसन चाहिँ अब 6 बजे पब्लिक भइहाल्छ अरू साथीहरूका लागि, तर तपाईँहरू चाहिँ यो क्लास सक्नुहोस् अनि बल्ल इक्जाम दिनुहोस्, हुन्छ नि है। 4 बजेभित्र जति बेला 45 मिनट छुट्याएर जति बेला पनि दिँदा हुन्छ, त्यो भएर यो क्लास चाहिँ सकाउनै पर्छ है। अनि त्यस्तै गरेर अब यही राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित व्यवस्था अन्तर्गत अरू सोध्न सक्ने तपाईँहरूलाई नेपाली सेनासँग सम्बन्धित व्यवस्था 267मा छ। नेपाली सेनासँग सम्बन्धित व्यवस्था, नेपाली सेनासँग सम्बन्धित व्यवस्था, नेपाली सेनासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा गरेको छ भनेर भन्यो भने नेपाली सेनासँग सम्बन्धित व्यवस्था भनेको चाहिँ नेपालको संविधानको धारा 267मा गरेको छ नेपाली सेनासँग सम्बन्धित व्यवस्था। अनि त्यसै गरी प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, जति पनि यो चाहिँ सुरक्षा निकाय छ हैन, त्यो सुरक्षा निकायतर्फ सुरक्षा निकायका पदहरू, सुरक्षा निकायका पद भनेको चाहिँ अब सशस्त्र प्रहरी हैन, अनि त्यसै गरी नेपाल प्रहरी। हेर्नुहोस् त, सुरक्षा निकायका चाहिँ पदहरू भनेको जस्तै सुरक्षा निकाय भनेको चाहिँ नेपाल प्रहरी, नेपाल प्रहरीसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा छ भन्छ। अर्को सशस्त्र प्रहरी है, सशस्त्र प्रहरी नेपाल प्रहरी हुन्छ, अर्को सशस्त्र प्रहरी हुन्छ, अर्को अनुसन्धान हैन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनि राष्ट्रिय अनुसन्धान, नेपाल राष्ट्रिय अनुसन्धान सङ्गठनतर्फ हैन, सशस्त्र प्रयोग बल अनि राष्ट्रिय अनुसन्धान, राष्ट्रिय अनुसन्धान हैन, राष्ट्रिय अनुसन्धान निकायसँग सम्बन्धित यो कुरा है। यो भनेको सुरक्षा निकाय हुन्। सुरक्षा निकायसँग सम्बन्धित व्यवस्था अथवा नेपाल प्रहरीसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 268मा छ है। नेपाली सेना चाहिँ 67, सुरक्षा निकाय चाहिँ 68, धारा 268मा नेपाल प्रहरीको कुरा उल्लेख गरेको रहेछ। अनि अर्को त्यस्तै गरेर चाहिँ नेपालको संविधानको अब भाग 29, भाग 29मा चाहिँ राजनैतिक दलसँग सम्बन्धित व्यवस्था छ नेपालको संविधानको। अनि अर्को कुरा नेपाली सेनाको है, नेपाली सेनाको परमाधिपति को हुन्छ भनेर सोधेको छ। नेपाली सेनाको परमाधिपति, नेपाली सेनाको परमाधिपति है, नेपाली सेनाको परमाधिपति, नेपाल आर्मी, नेपाली सेना परमाधिपति, नेपाली सेनाको परमाधिपति को हुन्छ? ल विकल्पमा है, नेपाली सेनाको परमाधिपति को हुन्छ? ल विकल्पमा मैले तपाईँलाई भने है त, ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी राष्ट्रपति प्रधानमन्त्री, सी प्रधान सेनापति, अनि यसै गरेर डी प्रधान न्यायाधीश। ल भन्नुहोस्, ल भन्नुहोस्, नेपाली सेनाको परमाधिपतिका रूपमा कसलाई चिनिन्छ? राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, अनि यसै गरेर चाहिँ प्रधान न्यायाधीश। कसलाई चिनिन्छ त? नेपाली सेनाको परमाधिपति भनेर चाहिँ राष्ट्रपतिलाई चिनिन्छ है, राष्ट्रपति। ल नेपाली सेनाको परमाधिपति भनेको राष्ट्रपति हुनेछ भन्ने कुरा उल्लेख गरेको छ, राष्ट्रपति है त। ओके, अब त्यसपछि चाहिँ नेपालको संविधानको भाग 29, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। राजनैतिक दलसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। राजनीतिक दलसँग सम्बन्धित व्यवस्था है, यति भनेर बुझ्ने, राजनीतिक दलसँग सम्बन्धित व्यवस्था, सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा राजनैतिक दलसँग सम्बन्धित व्यवस्था छ भनेर सोध्यो भने भाग 29मा राजनैतिक दलसँग सम्बन्धित छ। भाग 30मा सङ्कटकालीन अधिकार भनेको छ। नेपालको संविधानको भाग 30 को है, नेपालको संविधानको भाग 30 को है, नेपालको संविधानको भाग 30 को धारा 273, धारा 273मा चाहिँ सङ्कटकालीन अधिकारको कुरा गरेको छ। सङ्कटकालीन अधिकार है, यो सङ्कटकालीन अधिकार घोषणा गर्ने अधिकार कसलाई हुन्छ? राष्ट्रपतिलाई है। सङ्कटकालीन अधिकार, सङ्कटकालीन अधिकारको घोषणा कसले गर्छ त? राष्ट्रपतिको अधिकार हो। यो सङ्कटकालीन अधिकार भनेको चाहिँ राष्ट्रपतिले घोषणा गर्ने अधिकार हुन्छ। के हो त सङ्कटकाल भनेको? जस्तै मानौँ कुनै महामारी आयो हैन, अनि कुनै एउटा चाहिँ भौगोलिक क्षेत्र, युद्ध, बाह्य आक्रमण, महामारी हैन, चरम आर्थिक समस्या, विपद लगायतका कारणले गर्दा एउटा गम्भीर सङ्कट उत्पन्न भयो भने त्यसलाई चाहिँ हामी सङ्कटकाल भन्छौँ। नामै सङ्कटकाल हैन। अब जस्तै 72 सालको भूकम्प आउँदाखेरि के भएको थियो? सङ्कटकाल भयो। अनि यसै गरेर चाहिँ यो हाम्रो कोभिड-19 हुँदाखेरि के भयो? महामारी घोषणा भयो, सङ्कटकाल भयो। हो कि होइन? भएको हो कि होइन? हो। त्यो सङ्कटकालीन भनेको, सङ्कटकाल भनेको कुनै युद्ध, बाह्य आक्रमण, आर्थिक चाहिँ समस्या हैन, नाकाबन्दी भयो, त्यो नाकाबन्दी भए पनि सङ्कटकाल हुन्छ। प्राकृतिक विपद आयो, महामारी आयो, त्यसलाई पनि हामी के भन्छौँ? सङ्कटकाल भन्छौँ। हो, यो सङ्कटकालीनसँग सम्बन्धित अधिकार भनेको नेपालको संविधानको भाग 30 को धारा 273मा उल्लेख छ। र सङ्कटकालीनसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ कुनै एउटा खास क्षेत्रमा पनि गर्न सकिन्छ हैन। ल मानौ सङ्कटकाल भनेको तराईका क्षेत्रहरूमा चाहिँ के भयो त, एकदमै महामारी फैलियो, तराईका 21वटा जिल्ला छन्, तराईका 21 जिल्लामा लागू हुने गरी सङ्कटकाल घोषणा भएको छ भनेर पनि भन्न सक्छन्। त्यो पहाड र चाहिँ हिमालमा लागू नहुन सक्छ, कुनै अवस्था त्यस्तो आयो। ल मानौ हिमालमा चाहिँ हिमाली क्षेत्रहरूमा चाहिँ हिम पहिरो आयो ल हैन, सबै ठाउँहरूमा धेरै क्षति भयो र त्यति बेला हिमाली क्षेत्रहरूमा लागू हुने गरी सङ्कटकाल घोषणा गरिन्छ। नेपाल उपत्यका चाहिँ यो काठमाडौँ उपत्यकामा चाहिँ के भयो, ल मानौ विद्रोह भयो, युद्ध भयो, नेपालको चाहिँ काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा लागू हुने गरी सङ्कटकाल घोषणा गर्दछु भनेर हुनसक्छ है। त्यो भनेको एउटा कुनै निश्चित क्षेत्रमा पनि हुनसक्छ, खास क्षेत्रमा अथवा चाहिँ नेपालभरि पनि हुनसक्छ। सङ्कटकाल घोषणा चाहिँ कसले गर्दो रहेछ, राष्ट्रपतिले गर्दो रहेछ हैन, जारी गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ यो नेपालको संविधानको भाग 31 को धारा 273। अब 74 मा के छ त, भाग 31 को धारा 274, भाग 31 को धारा 274, भाग 31 को धारा 274 मा संविधान संशोधनसँग सम्बन्धित व्यवस्था। अहिलेसम्म चाहिँ संविधान संशोधन दुई पटक भएको छ, मैले फर्स्ट क्लासमै भने। संविधान संशोधनसँग सम्बन्धित व्यवस्था, नेपालको संविधानमा संविधान संशोधनसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ भाग 31 को धारा 274 मा छ। अब संविधान संशोधनका लागि चाहिँ 2/3 बहुमत आवश्यक पर्छ, तर संविधान संशोधनमा पनि नेपालको संविधानको भाग 31 को धारा 274 मा चाहिँ संविधान संशोधनमा पनि के भनेको छ भने निश्चित चाहिँ एउटा लिमिट राखेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनताको चाहिँ निहित सार्वभौम सत्तामा प्रतिकूल हुने गरी भनेको त्योमा समस्या हुनु भएन। भौगोलिक अखण्डतामा चाहिँ समस्या हुने गरी चाहिँ संविधान संशोधन गर्न पाइँदैन। जस्तै मानौँ अहिले एउटा इक्जाम्पल दिन्छु, रासोपाको चाहिँ बहुमत छ। ल रासोपाको बहुमत छ भन्दैमा रासोपाले चाहिँ ल मानौँ एउटा प्रदेशलाई टुक्र्याइदिएर अर्को देश बनाउँछु भन्न पायो त? किन पाएन भने त्यो भौगोलिक अखण्डतासँग सम्बन्धित समस्या भयो। अर्को जनतामा निहित सार्वभौम सत्ताको चाहिँ संशोधन गर्न पाइएन। जनतामा निहित सार्वभौम सत्ता छ, ल मानौ अहिले चाहिँ सार्वभौम सत्ता राजामा घोषणा भएको चाहिँ राजामा निहित भएको घोषणा गर्छु भन्न पाउँदैन। किन? सार्वभौम सत्ता जनतामा निहित छ। हो, यो कुरा चाहिँ संशोधन नै गर्न मिल्दैन साथीहरू, संशोधन गर्न नमिल्ने विषयहरू हेर्नुहोस्। नेपालको संविधानमा संशोधन गर्न नमिल्ने विषयहरू हेर्नुहोस् है, संशोधन सबैमा गर्न मिल्दैन। संशोधन गर्न नमिल्ने विषय, संशोधन गर्न नमिल्ने विषयहरू कुन कुन हुन् त? गर्न नमिल्ने विषय हेर्नुहोस् है, संशोधन गर्न नमिल्ने विषय यो चाहिँ संशोधन नै गर्न पाइँदैन भनेको छ नेपालको संविधानले है। नेपालको संविधानमा संशोधन नै गर्न नमिल्ने विषय भनेको सार्वभौमिकता, नेपालको सार्वभौमिकता संशोधन गर्न पाइँदैन। नेपालको सार्वभौमिकता भनेको चाहिँ संशोधन गर्न पाइँदैन, संविधान संशोधन गर्न नपाउने विषय हो। राष्ट्रिय अखण्डताको कुरा, भौगोलिक अखण्डताको कुरा गर्न पाइँदैन। भौगोलिक अखण्डता, भौगोलिक अखण्डताको कुरा चाहिँ के गर्न पाइँदैन? संशोधन गर्न पाइँदैन। यो भौगोलिक अखण्डको विषय छ भने त्यो पनि संशोधन गर्न मिल्दैन। अर्को स्वाधीनता र जनताको चाहिँ निहित सार्वभौम सत्ता, अर्को स्वाधीनतासँग सम्बन्धित विषय, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता त जनतामा निहित छ नि, हो त्यो पनि संशोधन गर्न पाइँदैन। जनतामा निहित सार्वभौम सत्ता है, सार्वभौम सत्ता भनेको पनि यो संशोधन गर्न पाएन अथवा योमा प्रतिकूल हुने गरी है, अथवा चाहिँ यो विषयमा के हुने गरी, प्रतिकूल हुने गरी, प्रतिकूल हुने गरी, प्रतिकूल हुने गरी चाहिँ प्रतिकूल हुने गरी संविधान संशोधन गर्न पाइँदैन है त। ल इक्जामका लागि नआत्तिनुहोस् है साथीहरू, मैले अघि पनि भनिसकेँ, यो सक्छौँ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ, देखिसक्नु है, 15-20 मिनटमा यो सकिन्छ र त्यसपछि तपाईँले इक्जाम दिँदा हुन्छ है। इक्जामका लागि नआत्तिनुहोस् र लिङ्क चाहिँ मैले फेसबुकमा हालिदिइसकेको छु, इक्जामका लागि चाहिँ नआत्तिनुहोस् है, इक्जामका लागि चाहिँ आत्तिनु भएन, यति सक्नुहोस् अनि त्यसपछि चाहिँ है उ गर्दा हुन्छ। ल अब त्यस्तै गरेर अब हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। नेपालको संविधानको अब भाग 32 मा विविधसँग सम्बन्धित केही कुरा गरेको छ। अब भाग 32 मा विविध, ल लेख्नुहोस् त, नेपालको संविधानको भाग 32 मा हामी पुगिसक्यौँ। नेपालको संविधानको भाग 32 मा विविध है। अनि त्यसै गरी संशोधनका लागि कति चाहिँ सदस्यको आवश्यक पर्छ त? 2/3 बहुमत चाहिँ आवश्यक पर्छ है। आवश्यक भनेको चाहिँ 2/3 बहुमत, माथि आवश्यक भनेर थपिनु त 2/3 बहुमत, 2/3 बहुमत भनेको 3 भागको 2 भाग चाहिँ आवश्यक पर्छ। 2/3 बहुमत है, 2/3 बहुमत, व्यवस्थापिकाको 2/3 बहुमतबाट मात्रै, 2/3 बहुमतबाट मात्रै संशोधन गर्न सकिन्छ है। ल अब भाग 32 मा के भनेको रहेछ? विविध भनेको रहेछ। यो विविधसँग सम्बन्धित व्यवस्था जस्तै मानौ जनमत सङ्ग्रहको व्यवस्था, माफीको व्यवस्था, उपाधि र सम्मानको व्यवस्था, सन्धिको व्यवस्था 75, 76, 77, 78 मा चाहिँ क्रमअनुसार व्याख्या गरेको छ। हेर्नुहोस् त, अब के बुझ्नु पर्यो भने जनमत सङ्ग्रह, नेपालको संविधानमा जनमत सङ्ग्रहको व्यवस्था गरेको छ है, जनमत सङ्ग्रह। अनि त्यसै गरेर चाहिँ अर्को माफी, राष्ट्रपतिले आम माफी दिनुभयो होइन, गणतन्त्र दिवसको अवसरमा भन्ने सुन्नु भएको छ नि, माफी। अनि त्यस्तै गरेर जनमत सङ्ग्रह, माफी। अर्को उपाधि सम्मान र विभूषण, उपाधि सम्मान र विभूषण, उपाधि अनि यसै गरेर सम्मान, सम्मान र विभूषण है, उपाधि सम्मान र विभूषणसँग सम्बन्धित व्यवस्था पनि छ। अनि त्यस्तै गरेर चाहिँ जनमत सङ्ग्रह, माफी, उपाधि सम्मान र विभूषण। अनि त्यस्तै गरेर चाहिँ सन्धि है, सन्धि सम्पन्न गर्ने अधिकार, सन्धि है, विभिन्न सन्धिहरू हुन्छन् नि, सम्पन्न गर्ने अधिकार, यो चाहिँ विविधमा यो कुराहरू तपाईँहरूलाई चाहिँ उल्लेख गरेको छ। हेर्नुहोस् है, नेपालको संविधानको कुन धारामा जनमत सङ्ग्रहसँग सम्बन्धित व्यवस्था छ? भाग 32 को विविध अन्तर्गत धारा 275 मा जनमत सङ्ग्रहसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 275 मा छ। माफीसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ धारा 276 मा छ, धारा 276 है, धारा 276 सुन्नु भएको छ नि न्यू। जस्तै गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट चाहिँ के भयो त? माफी भयो। राष्ट्रपतिले कुनै पनि अदालत, न्यायिक कुरा, अर्धन्यायिक, प्रशासनिक, कानुन बमोजिम चाहिँ माफी गर्न सक्छ होइन, त्यो चाहिँ परिवर्तन गर्न सक्ने चाहिँ अधिकार राष्ट्रपतिलाई दिएको छ क्या साथीहरू। हेर्नुहोस् त, यति शक्तिशाली छ राष्ट्रपति, राष्ट्रपतिले चाहिँ माफी दिन सक्छ है, त्यो प्रकृति हेरेर होइन, माफ गर्ने अवस्था छ भने माफी दिन सक्छ। यो चाहिँ नेपालको संविधानको धारा 276 अनुसार चाहिँ राष्ट्रपतिले है, राष्ट्रपतिको अधिकार हो यो है, राष्ट्रपतिको अधिकार। जस्तै मानौ 20 वर्ष, ल मानौ एउटा कुनै व्यक्ति 20 वर्ष चाहिँ थुनाका लागि पठाइएको छ होइन, राष्ट्रपतिले त्यो प्रकृति हेरेर ल 5 वर्ष पुरा भयो भने पनि ल यसलाई चाहिँ माफी भयो भनेर चाहिँ छोड्न सक्छ, त्यो राष्ट्रपतिको अधिकार। तर त्यहाँ चाहिँ प्रकृति हेरिन्छ साथीहरू है। ओके, माफी दिने अवस्था छ भने। अर्को उपाधि सम्मान र विभूषणको कुरा गरेको छ। यो भनेको नेपालको संविधानको धारा 277 मा छ। नेपालको संविधानको धारा 277 मा चाहिँ उपाधि सम्मान र विभूषण छ र सन्धि सम्पन्न गर्ने अधिकार नेपालको संविधानको धारा 200 केमा छ? 78 मा छ। र सन्धि सम्पन्न गर्ने अधिकार चाहिँ कसलाई हुन्छ भनेर सोध्ने सङ्घलाई हुन्छ है। यो चाहिँ प्रदेश र स्थानीय तहले सन्धि गर्न पाउँदैन है। कसलाई त सन्धि सम्पन्न गर्ने अधिकार नेपालको संविधान अनुसार कसलाई छ? सन्धि सम्झौतामा भनेको चाहिँ सङ्घमा चाहिँ निहित छ। यो अधिकार सङ्घले मात्रै पाउँछ, प्रदेश र स्थानीय तहले पाउँदैन भन्ने कुरा बुझ्न पर्यो है त। अर्को एकदमै महत्त्वपूर्ण भनेको संवैधानिक परिषद। तपाईँले जहाँ पनि संवैधानिक परिषद भनेको संवैधानिक निकायका होइन, प्रधान न्यायाधीशको देखि लगेर संवैधानिक परिषदको चाहिँ सिफारिस भनेर चाहिँ सुन्नुभयो नि, हो त्यो संवैधानिक परिषदसँग सम्बन्धित व्यवस्था एकदमै महत्त्वपूर्ण। अब हेर्नुहोस् अर्को संवैधानिक परिषदसँग सम्बन्धित व्यवस्था, संवैधानिक परिषदसँग सम्बन्धित व्यवस्था। ल हेर्नुहोस्, नेपालको संविधानमा संवैधानिक परिषदको व्यवस्था एकदमै महत्त्वपूर्ण। जहाँ पनि चाहिँ संवैधानिक परिषदको सिफारिस, संवैधानिक परिषदको सिफारिस भनेर पढ्नुभयो नि, त्यो संवैधानिक परिषदसँग सम्बन्धित व्यवस्था भनेको नेपालको संविधानको भाग 32 को विविध अन्तर्गत धारा 284 मा उल्लेख गरेको छ। धारा 284 मा चाहिँ के भनेको छ? संवैधानिक परिषदसँग सम्बन्धित व्यवस्था उल्लेख छ। संवैधानिक परिषद चाहिँ कहाँनिर काम लाग्दो रहेछ? प्रधान न्यायाधीशको नियुक्ति, संवैधानिक निकायका सदस्यहरूको नियुक्तिका लागि आवश्यक पर्छ है। संवैधानिक परिषदको व्यवस्था भनेको कहाँ आवश्यक पर्छ त? यसको आवश्यकता, मुख्य आवश्यकता भनेको के हो त? यसको आवश्यकता भनेको, संवैधानिक परिषदको आवश्यकता भनेको प्रधान न्यायाधीश है, प्रधान न्यायाधीश, अनि त्यस्तै गरेर प्रधान न्यायाधीश, अनि त्यसै गरी संवैधानिक निकाय, अघि हामीले जुन संवैधानिक निकाय भन्यौँ नि, संवैधानिक निकाय, संवैधानिक निकाय, संवैधानिक निकायको पदाधिकारी है, पदाधिकारीको चाहिँ सिफारिस गर्ने काम गर्छ। हेर्नुहोस् त, संवैधानिक निकायका पदाधिकारी र प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ? यो सिफारिस गर्न आवश्यक कसको हुन्छ? यो भनेको संवैधानिक परिषदको आवश्यक पर्छ। त्यति बेला प्रधान न्यायाधीशको चाहिँ सिफारिस गर्नु पर्यो, संवैधानिक निकायका पदाधिकारीहरूको सिफारिस गर्नु पर्यो भने त्यति बेला चाहिँ कसको आवश्यकता पर्छ? संवैधानिक परिषदको आवश्यकता पर्छ।
अब यो संवैधानिक परिषद भनेको के हो त? यो संवैधानिक परिषदमा के के हुन्छ, को को हुन्छन् है, कति सदस्यको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। संवैधानिक परिषद भनेको चाहिँ 6 सदस्यको हुन्छ। हेर्नुहोस् त, संवैधानिक परिषद कति सदस्यको हुन्छ भनेर सोध्यो भने कति सदस्यको हुन्छ त? 6 सदस्यको हुन्छ। हेर्नुहोस् है, कति सदस्यको? 6 सदस्य। नेपालको संविधान अनुसार संवैधानिक परिषद 6 सदस्यको हुन्छ। यो 6 सदस्य मध्ये अध्यक्ष को हुन्छ? संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। अध्यक्ष प्रधानमन्त्री हुने, अध्यक्ष प्रधानमन्त्री। अनि त्यसै गरी अन्य सदस्यहरू 5 जना हुन्छन् है। अध्यक्ष प्रधानमन्त्री भइसकेपछि सदस्य भनेको 5 जना, 5 जना सदस्य र अध्यक्ष प्रधानमन्त्री गरेर जम्मा संवैधानिक परिषद 6 सदस्यको हुन्छ। र यो 5 जना भनेको को को हो त? यो 5 जना भनेको चाहिँ एकमा प्रधान न्यायाधीश हुन्छ, यहाँ प्रधान न्यायाधीश है, प्रधान न्यायाधीश। हेर्नुहोस् त, सुरक्षा परिषदको 6 सदस्यमा प्रधान न्यायाधीश भयो। अनि त्यस्तै गरेर चाहिँ 2मा प्रतिनिधि सभा, प्रतिनिधि सभा, प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाको सभामुख, संवैधानिक परिषदको प्रतिनिधि सभाको सभामुख। 3 प्रतिनिधि सभाको उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख है। त्यो भएर उपसभामुख पद कति महत्त्वपूर्ण छ हेर्नु त। उपसभामुख भनेको चाहिँ संवैधानिक परिषद जस्तो यति धेरै चाहिँ संवैधानिक निकायहरूको नियुक्ति गर्ने, प्रधान न्यायाधीशको चाहिँ सिफारिस सरी नियुक्ति गर्ने भन्ने छ, सिफारिस गर्ने, यो चाहिँ अङ्गमा बस्ने, यो चाहिँ परिषदमा बस्ने मान्छे हो नि त। त्यो भएर उपसभामुख यति महत्त्वपूर्ण पद हो, प्रतिनिधि सभाको उपसभामुख। अनि राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष है, राष्ट्रिय सभाको अध्यक्ष। अनि त्यस्तै गरेर 5 अर्को भनेको चाहिँ प्रधान न्यायाधीश, विपक्षी दलको नेता, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको विपक्षी दलको नेता, विपक्षी दल, यो विपक्षी दल भनेको चाहिँ सबभन्दा ठुलो दल होइन, दोस्रो ठुलो दल होइन, पहिलो भनेको त सत्तापक्ष भइहाल्यो, दोस्रो भनेको प्रतिनिधि सभाको विपक्षी दलको नेता। अहिले विपक्षी दलको नेता भनेको नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भने हो। विपक्षी दलको नेता भनेको नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भनेको विपक्षी दलको नेता हो है। यसरी हेर्नुहोस् त, प्रतिनिधि सभाको विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको उपसभामुख, प्रतिनिधि सभाको सभामुख र प्रधान न्यायाधीश गरेर जम्मा 5वटा सदस्य र प्रधानमन्त्री अध्यक्ष हुने गरी जम्मा संवैधानिक परिषद भनेको कति सदस्यको रहेछ त? 6 सदस्यको रहेछ। यो नेपालको संविधानको धारा 284 मा उल्लेख रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल, अनि नेपाल सरकारको मुख्य सचिवले संवैधानिक परिषदको सचिवको काम गर्छ। संवैधानिक परिषदको सचिव, संवैधानिक परिषदको सचिव चाहिँ को हुन्छ त? संवैधानिक परिषदको सचिव भनेको, संवैधानिक परिषदको सचिव भनेको चाहिँ नेपाल सरकारको मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिव है। नेपाल सरकारको मुख्य सचिव भनेको संवैधानिक परिषदको सचिव हुँदो रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। ल, यसलाई चाहिँ कपी गर्नुहोस्। अब यति भइसकेपछि हामीले यही भाग अन्तर्गत नेपालको कुन धारा अनुसार, नेपालको, अब प्रश्न म तपाईँलाई भन्छु, नेपालको कुन धारा अनुसार नेपालको राजधानी काठमाडौँ हो? नेपालको राजधानी काठमाडौँ हो। ल भन्नुहोस् त, नेपालको राजधानी काठमाडौँ हो। हामी नेपालको राजधानी काठमाडौँ त हो भन्छौँ, तर के आधारमा काठमाडौँ हो त है? नेपालको संविधानको कुन धारा अनुसार नेपालको राजधानी काठमाडौँ हो? ए धारा 286, बी धारा 288, 288, सी धारा 287 र डी धारा 289। ल भन्नुहोस्, हामीले नेपालको राजधानी काठमाडौँ त भन्छौँ, तर यो संवैधानिक व्यवस्था कहाँ छ त हैन? काठमाडौँ भनेर भयो त, नेपालको राजधानी काठमाडौँ त हो, के आधारमा काठमाडौँ हो त भन्ने कुरा आयो भने नेपालको संविधानको धारा 288 अनुसार नेपालको राजधानी काठमाडौँ हो। यो पनि विविधमै उल्लेख गरेको छ। हेर्नुहोस् त, विविधमा तपाईँले पढ्नुपर्ने कुरा एउटा नेपालको राजधानी काठमाडौँ नेपालको संविधानको धारा 288 अनुसार।
अर्को यो संवैधानिक परिषद त एकदमै महत्त्वपूर्ण भइहाल्यो। यिनी अन्य जनमत सङ्ग्रह, माफी होइन, उपाधिका कुराहरू पनि हामीले यसरी विविधमा हेर्छौँ। यो नेपालको संविधानको भाग केमा रहेछ? 32 मा रहेछ। भाग 33 मा सङ्क्रमणकालीन अधिकारको कुरा गरेको छ। नेपालको संविधानको भाग 33, नेपालको संविधानको भाग 33 मा सङ्क्रमणकालीन व्यवस्था है, सङ्क्रमणकालीन व्यवस्था नेपालको संविधानको कुन धारामा सङ्क्रमणकालीन व्यवस्थासँग सम्बन्धित उल्लेख गरेको छ भनेर सोध्यो भने सङ्क्रमणकालीन व्यवस्था, यसमा चाहिँ यति बुझ्ने, यसमा त्यस्तो एमसिक्यूमा सोध्ने प्याटर्नको कुनै पनि छैन है। नेपालको संविधानको भाग 33 मा सङ्क्रमणकालीन तपाईँहरू हेर्नुभयो भने हेर्नुहोस् है, यहाँ के भनेको छ भने भाग 33 मा सङ्क्रमणकालीन व्यवस्थाको कुरा गरेको छ र सङ्क्रमणकालीन व्यवस्थाका चाहिँ सङ्घीय आयोगका गठनहरू होइन, अन्य रूपान्तरण हुन सक्ने लगायतका अन्य कुराहरू गरेको छ। तर एक्ज्याक्ट तपाईँहरूलाई है यही नै चाहिँ भनेर जस्तै एमसिक्यूमा सोध्न सक्ने खालका प्याटर्नका कुराहरू चाहिँ यसमा छैनन् साथीहरू है त। ल ल हेर्नुहोस् त, अब त्यसपछि सङ्क्रमणकालीन भनेको चाहिँ कस्तो हो भने यदि चाहिँ त्यो संवैधानिक व्यवस्थामा टेकेर यदि हुन सकेन, केही नियुक्तिहरू हुन सकेनन् भने त्यस्तो अवस्थामा क्षणिकका लागि के गर्न सकिन्छ त होइन, के अर्को चाहिँ उपाय अपनाउन सकिन्छ, त्यो अवस्थालाई चाहिँ सङ्क्रमणकालीन अवस्था त्यहाँ तोकेको छ। जस्तै एउटा इक्जाम्पल तपाईँलाई भनिदिन्छु। त्यो सङ्क्रमणकालीन अवस्थामा के भनेको छ भने एउटा सभामुख र उपसभामुखसँग सम्बन्धित व्यवस्था यहाँ के भनेको छ भने यदि हामीले त जस्तै के अरे सभामुख र उपसभामुखको कुरा गऱ्यौँ, यदि सहमति कायम हुन नसकेको व्यवस्थापिकामा संसद तत्काल कायम रहेको सम्पूर्ण सदस्यको बहुमत गर्ने व्यवस्थापिका संसदको सदस्य व्यवस्थापिका संसदको सभामुख र उपसभामुख पदमा निर्वाचन भएको मानिनेछ भनेर यसरी चाहिँ तपाईँलाई विकल्प दिएको छ क्या है। अब यसमा चाहिँ त्यसरी बुझ्नु पर्यो है त। ल कुराकानी त्यही हो। नेपालको संविधानको भाग 34, अर्को चाहिँ परिभाषा र व्याख्या, योबाट पनि प्रश्न धेरै पटक सोधेको छ। ल हेर्नुहोस्, भाग 34बाट सोध्ने क्वेसनहरू के के हुन्? भाग 34मा चाहिँ परिभाषा र व्याख्या भनेको छ। नेपालको संविधानको भाग 34मा परिभाषा र व्याख्या है, परिभाषा र व्याख्या भनेको छ। अब यसमा सोध्ने एमसीक्यू क्वेसन फिक्स, यहाँबाट सोध्यो भने है, योबाट सोध्यो भने तपाईँलाई सोध्ने क्वेसन भनेको 3-4वटा मात्रै छन्। त्यो 3-4वटा क्वेसनहरूको कन्सेप्ट मात्रै बुझ्ने हो। हेर्नुहोस् है, सुन्नुहोस्, यसबाट सोध्ने 3-4वटा क्वेसन। स्थानीय निकाय अथवा स्थानीय तह भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार अथवा नेपालको संविधानको परिभाषा र व्याख्या अनुसार स्थानीय तह अन्तर्गत के के पर्छन् भनेर बुझौँ न है। स्थानीय तह अन्तर्गत के के पर्छन्? नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार म क्वेसनमा लेखिदिन्छु तपाईँहरूलाई। नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत के के पर्छ? स्थानीय तह अन्तर्गत के के पर्दछन् है, के के पर्दछन्? नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत के के पर्दछन्? ल, नेपालको संविधानको परिभाषा र व्याख्या। ए नगरपालिका, गाउँपालिका र उपमहानगरपालिका र महानगरपालिका। अनि त्यसै गरेर बी नगरपालिका, गाउँपालिका र जिल्ला सभा, जिल्ला सभा। सी नगरपालिका र गाउँपालिका। डी माथिका सबै है, माथिका सबै। ल हेर्नुहोस्, नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत के के पर्छन्? नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका, गाउँपालिका र जिल्ला सभा, नगरपालिका र गाउँपालिका, माथिका सबै। ल भन्नुहोस् के हो नेपालको संविधान अनुसार भाग 34 को जुन परिभाषा र व्याख्या अनुसार चाहिँ के भनेको छ? स्थानीय तह भन्नाले नगरपालिका, गाउँपालिका र जिल्ला सभा सम्झिनुपर्छ भनेको छ। हेर्नुहोस् त, त्यो भएर यसको एन्सर बी हुन्छ। उपमहानगरपालिका र महानगरपालिका भनेको नगरपालिकाभित्रै पर्छन् नेपालको संविधानले। हेर्नुहोस् त, अब नेपालको संविधान अनुसार के छ भने हेर्नुहोस् है, नेपालको संविधान अनुसार चाहिँ के छ भने नेपालको संविधान अनुसार चाहिँ, नेपालको संविधान अनुसार के हो भने स्थानीय तहहरू कतिवटा छन्?
स्थानीय तहहरू चाहिँ कतिवटा छन् भने स्थानीय तह भनेको चाहिँ 830वटा स्थानीय तह छ नेपालको संविधान अनुसार। अब कसरी 830वटा भन्नुहुन्छ भने नगरपालिका 293वटा, अब फेरि यो नगरपालिका घरि चाहिँ 830वटा स्थानीय तह भन्नुहुन्छ, घरि चाहिँ नगरपालिका 293वटा भन्नुहुन्छ लाग्यो होला। हेर्नुहोस् एकछिनमा बुझ्नुहुन्छ। गाउँपालिका कतिवटा? 460वटा। अनि जिल्ला सभा पनि भने होइन, जिल्ला सभा 77वटा जिल्लामा चाहिँ जिल्ला सभा छ, समन्वयकारी हो यो है। जिल्ला सभा भनेको समन्वयकारी निकाय हो होइन। यो भनेको चाहिँ कतिवटा? 77वटा जिल्ला सभा छ, 77वटा जिल्लामा 77वटा जिल्ला सभा। हेर्नुहोस् त, 460वटा गाउँपालिका, 293वटा नगरपालिका र 77वटा जिल्ला सभा गरेर जम्मा चाहिँ 830वटा स्थानीय तह छ नेपालको संविधान अनुसार। अब नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत के के पर्दो रहेछन् त? नगरपालिका, गाउँपालिका र जिल्ला सभा। अब तपाईँलाई लाग्ला सर यो चाहिँ कहाँ गयो त, के भन्छ महानगरपालिका र उपमहानगरपालिका चाहिँ कहाँ गयो भन्ने लाग्ला तपाईँहरूलाई होइन। यही नगरपालिकाभित्र पर्छ। नगरपालिकाभित्र चाहिँ के पर्छन् त? उपमहानगरपालिका, उपमहानगरपालिका र महानगरपालिका समेत, महानगरपालिका समेत चाहिँ के अन्तर्गत पर्छ? नगरपालिका सम्झिनुपर्छ भनेको छ नेपालको संविधानको भाग 34 मा हेर्नुभयो भने। अब यसरी के भयो त? 276वटा नगरपालिका प्लस 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका, यो जोडेर 276वटा नगरपालिका, 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका गरेर यो जोड्दा कति हुन्छ? 293 हुन्छ। र यसरी नेपालको संविधान अनुसार नगरपालिका कतिवटा रहेछन्? 293वटा, जिल्ला सभा 77वटा, गाउँपालिका 460वटा गरेर नेपालको संविधानले चाहिँ स्थानीय तह भन्नाले 830वटामा चाहिँ यसरी स्थानीय तह भनेर चाहिँ व्याख्या गरेको छ। बुझ्नुभयो के रहेछ? ल एउटा कुरा यो बुझ्नु पर्यो। अर्को क्वेसन लेख्नुहोस्। देहाएका मध्ये सङ्घीय इकाइ भन्नाले के बुझिन्छ? सङ्घीय इकाइ भन्नाले, देहाएका मध्ये सङ्घीय इकाइ भन्नाले के बुझिन्छ? के बुझिन्छ? के बुझिन्छ? के बुझिन्छ? र विकल्पमा तपाईहरुलाई ए सङ्घ, सङ्घ, बी सङ्घ र प्रदेश, सङ्घ र प्रदेश, सी सङ्घीय सरकार, सङ्घीय सरकार, अनि त्यसै गरेर चाहिँ डी सङ्घ प्रदेश स्थानीय तह, तिनवटै स्थानीय तह। देखाएका मध्ये सङ्घीय इकाइ भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार सङ्घीय इकाइ भनेको के हो? सङ्घ हो कि सङ्घ र प्रदेश हो कि सङ्घीय सरकार भनेको चाहिँ सङ्घीय इकाइ हो कि होइन? अनि त्यस्तै गरेर चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनवटै तह भनेको चाहिँ के हो त? सङ्घीय इकाइ हो त। यो भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनवटै सरकारलाई चाहिँ सङ्घीय इकाइ भनिन्छ। नेपालको संविधानको भाग 34 मा परिभाषा र व्याख्यामा के भनेको छ? सङ्घीय इकाइ भन्नाले सङ्घ, प्रदेश र स्थानीय तह सम्झिनुपर्छ भनेको छ है। अब अर्को यहाँ परिभाषा र व्याख्याबाट सोध्ने क्वेसन अर्को भनेको देखाएका मध्ये कुन संवैधानिक निकाय होइन? देखाएका मध्ये कुन संवैधानिक निकाय होइन है? देखाएका मध्ये कुन संवैधानिक निकाय होइन भनेर तपाईहरुलाई भन्यो है। देखाएका मध्ये कुन संवैधानिक निकाय होइन? ए महान्यायाधिवक्ता, बी महालेखा परीक्षक, महालेखा परीक्षक, महालेखा परीक्षक, सी लोकसेवा आयोग, लोकसेवा आयोग है, लोकसेवा आयोग। देखाएका मध्ये कुन संवैधानिक निकाय होइन है? महालेखा परीक्षक, अनि यसै गरेर चाहिँ महिला आयोग, महिला आयोग, अनि त्यस्तै गरेर चाहिँ डी शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग।
ल भन्नुहोस्, देखाएका मध्ये कुन संवैधानिक निकाय होइन? महिला आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, कुन होइन? अघि हामीले के भन्यौँ? संवैधानिक निकाय भनेको जति पनि है नेपालको संविधान अनुसार भाग 21 देखि लगेर है भाग 21 देखि लगेर 27 सम्म का कतिवटा, 13वटा, 21 देखि 26 सम्म 6वटा र 27 मा अन्य, यो चाहिँ आयोगहरू छन्। कतिवटा? 13वटा हो। यो 13वटा भनेकै संवैधानिक निकाय हो। अघि हामीले पढिसकेका छौँ माथि भाग 21, 22, 23, 24, 25, 26 र भाग 27 मा चाहिँ अन्य आयोग गरेर 7वटा, 6 + 7 गरेर 13वटा यी चाहिँ संवैधानिक निकाय हुन्, जस अन्तर्गत महिला आयोग पनि पर्छ, अन्य आयोगमा महालेखा परीक्षक पनि पर्यो, लोकसेवा आयोग पनि पर्यो, तर शिक्षक सेवा आयोग चाहिँ पर्दैन है। शिक्षक सेवा आयोग भनेको संवैधानिक आयोग, संवैधानिक निकाय होइन। संविधानमा शिक्षक सेवा आयोगको व्यवस्था छैन भन्ने कुरा बुझ्नु पर्यो। यही हो फर स्योर। तपाईँहरूलाई यो परिभाषा र व्याख्याबाट एमसिक्यूमा क्वेसन सोध्यो भने योभन्दा बाहिरबाट क्वेसन सोध्दैन साथीहरू है त। ल अब अन्तिम भागमा हामी पुगेका छौँ, त्यसपछि अनुसूची हेर्छौँ अनि सकिन्छ। अन्तिम भाग नेपालको संविधानको भाग 35 मा के भनेको छ त? नामाकरण, नामाकरणको कुरा गरेको छ हैन, संक्षिप्त नाम र अर्को प्रारम्भ र खारेजी। हेर्नुहोस् त, संक्षिप्त नाम, संक्षिप्त नाम, प्रारम्भ र खारेजी, संक्षिप्त नाम, प्रारम्भ र खारेजी है, संक्षिप्त नाम, प्रारम्भ र खारेजीको कुरा गरेको छ नेपालको संविधानको भाग 35 मा। संक्षिप्त नाम, प्रारम्भ र खारेजी। हेर्नुहोस् है, संक्षिप्त नाम भनेको नेपालको संविधानको आफ्नो नामकरण आफै गरिदिएको छ, नेपालको संविधानले नै नाम तोकिदिएको छ। र अर्को संक्षिप्त नाम र प्रारम्भ। खारेज भनेको के को खारेज गरेको छ त? नेपालको अन्तरिम संविधान 2063 को खारेज गरिएको छ है, हो कि होइन? ल हेर्नु, संक्षिप्त नाम र प्रारम्भ, यो भनेको चाहिँ संक्षिप्त नाम र प्रारम्भको कुरा भनेको चाहिँ नेपालको संविधानको धारा 307 मा छ, हो, धारा 307 मा। र अन्तिम धारा, धारा 308 मा के भनेको रहेछ? खारेजी भनेको रहेछ। नेपालको संविधानको अन्तिम धारा, धारा 308 मा के को व्यवस्था छ भन्छ? नेपालको संविधानको अन्तिम धारा, धारा 308 मा। हेर्नुहोस् है, जम्मा नेपालको संविधानको 308वटा धारा, त्यो मध्ये अन्तिम धारामा के रहेछ? खारेजी। खारेजी भनेको धारा 308 मा खारेजी भनेको रहेछ। संक्षिप्त नाम र प्रारम्भ भनेको धारा 307 मा रहेछ। संक्षिप्त नाम भनेको चाहिँ के हो त? नेपालको संविधान। नेपालको संविधानको चाहिँ देखाएका मध्ये नेपालको संविधानको चाहिँ अथवा वर्तमान संविधानको सही नाम के हो भनेर सोध्यो भने नेपालको संविधान 2072 भन्ने होइन। तपाईँले रिटर्नमा लेख्दाखेरि पनि नेपालको संविधान कोमा 2072 लेख्ने होइन। यहाँ कतै नेपालको संविधान 2072 देख्नुभयो छ 72 कतै नेपालको संविधान, नेपालको यस संविधानलाई के भनिन्छ? नेपालको संविधान भनिनेछ। कमा 272 लेख्ने होइन है, यो 272 होइन, यो जारी भएको मिति लेखेको छैन। तपाईँहरूले धारा 307 मा अन्तिम धारामा गएर हेर्नु त के भनेको छ त्यहाँ? नेपालको संविधानको धारा 307 मा के भनेको छ? धारा 307 मा चाहिँ यस संविधानलाई नेपालको संविधान भनिनेछ।
Recording in progress.
कतै 72 लेख्यो त? लेखेन। त्यो कारणले गर्दा 2072 लेख्ने होइन, वानली नेपालको संविधान। रिटर्नमा लेख्दाखेरि पनि तपाईँहरूले नेपालको संविधान नै भनेर लेख्ने है। अनि त्यस्तै गरेर अर्को प्रारम्भ, नेपालको संविधानको प्रारम्भ भनेको चाहिँ कहिलेदेखि भयो भनेको चाहिँ 2072 साल असोज 3 गतेदेखि प्रारम्भ हुनेछ भन्ने कुरा पनि नेपालको संविधानले नै भनिदिएको छ। 2072 साल असोज 3 गते है, नेपालको संविधानको प्रारम्भ कहिलेदेखि भएको रहेछ? 2072 असोज 3 देखि चाहिँ नेपालको संविधान प्रारम्भ भयो। र यो प्रारम्भ र नाम, नेपालको संविधानको नाम नेपालको संविधान हुनेछ र 2072 असोज 3 गतेदेखि प्रारम्भ हुनेछ भनेको सुरु हुनेछ भनेको यो संविधान। र चाहिँ यो कुरा धारा 307 मा अन्तिम, दोस्रो अन्तिम धारा। र अब अन्तिम धारा, धारा 308 ले चाहिँ खारेजी भनेको रहेछ। के को खारेज गरेको छ त? नेपालको अन्तरिम संविधान, योभन्दा अगाडिको संविधान खारेज भयो। नेपालको अन्तरिम संविधान 2063 खारेज। नेपालको अन्तरिम संविधान, ल नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान, अन्तरिम संविधान, अन्तरिम संविधान 2063, योभन्दा अगाडिको संविधान के भयो त? खारेज भयो। सबभन्दा अन्तिममा के भनेको रहेछ? खारेज, 2063 खारेज भएको छ। ल अब योभन्दा पछाडि हामीले अन्तिममा अनुसूची पढ्न बाँकी छ, अनुसूची हेर्छौँ। अब यो अनुसूची र ल भन्नुहोस्, अब तपाईँहरूलाई चाहिँ केही गाह्रो रहेछ त संविधान क्रमिक रूपमा पढ्यो भने संविधान पुरै पढिएन त साथीहरू, कन्फिडेन्स आयो कि आएन? ल भन्नुहोस्। अब पढ्ने घोक्ने कुरा त घोक्नै पर्छ साथीहरू, कन्फिडेन्स आयो कि आएन? केही गाह्रो रहेछ? हेर्नुहोस् त, यत्रो बुक, यत्रो बुकमा पढ्नुपर्ने कुराहरू करिब करिब मैले तपाईँलाई 4-5 वटा क्लासमै करिब करिब 5-6 घन्टा मजाले 5-6 घन्टा हामीले पढ्यौँ मजाले। तपाईँहरूलाई भोलि जहाँ पनि काम लाग्छ, अफिसरको इक्जाम दिँदै गर्दाखेरि, अब यता एलएलबी पढ्ने साथीहरू, कानुन पढ्ने साथीहरू पनि काम लाग्छ। र अर्को कुरा भनेको यो मूल कानुन हो, संविधान भनेको मूल कानुन हो। तपाईँलाई इक्जाममा सोधोस् नसोधोस् नो म्याटर, मूल कानुन भनेको जान्नुपर्छ। संविधान के हो भनेको त कानुन त बुझ्नु पऱ्यो नि त हो। अब हामीले अहिले जति पनि पढेका छौँ नि साथीहरू, भोलि तपाईँलाई रिटर्न पढ्दा पनि काम लाग्छ। रिटर्न पढ्दाखेरि तपाईँहरूलाई चाहिँ पढ्न सजिलो हुन्छ, धारा घोक्न सजिलो हुन्छ। यसरी हामीले लयबद्ध पढिसकेपछि भोलि ठ्याक्कै यो धारा अनुसार यो भनिदिन्छ, कसरी बुझ्ने हो। यसरी क्रमिक अनुसार हामीले संविधान त पढ्यौँ नि त। अब भोलि तपाईँहरूलाई हामीले एमसिक्यूमा पढेको कुरा रिटर्नमा पनि काम लाग्छ, त्यो कुरा आफै पछि रियलाइज गर्नुहुन्छ। यो मजाले पढ्नु भएको छ भने ल कस्तो लाग्यो ल भन्नुहोस्। अब हामीले 9वटा अनुसूचीहरू पढ्न बाँकी छ है। त्यो अनुसूचीभन्दा अरू चाहिँ हामीले पढेका छौँ है। त्यो अनुसूची पनि म तपाईँलाई भनिदिइहाल्छु, कस्तो लाग्यो ल भन्नुहोस् त। पुरै हामीले संविधान पढ्यौँ है। अब योभन्दा अगाडिको भिडियो हेर्न छुटाउनु भएका साथीहरूको हकमा चाहिँ तपाईँहरूलाई मैले राखिदिएको छु भिडियो पनि, त्यो हेर्नु होला। यही हो संविधान, केही गाह्रो रहेछ त? केही पनि गाह्रो छैन होइन। देखेर त्यो संविधानमा यत्रो कुराहरू होला, के पढ्ने कस्तो पढ्ने भन्ने हुन्छ, तर क्रमिक रूपमा पढ्नु हो भने सजिलो छ। ल हेर्नुहोस्, अब हामीले कुरा गरौँ अनुसूची। हेर्नुहोस् है, अनुसूची 9वटा अनुसूची छ नेपालको संविधानमा, 9वटा अनुसूची। अब सुरुमा अनुसूची भनेको के हो? अनुसूची भनेको सबै कुराहरू भाग र धारामा लेख्न भ्याइएको हुँदैन, समावेश गर्न भ्याइएको हुँदैन। त्यसलाई क्लियरिफाई गर्नका लागि, त्यसलाई थप चाहिँ सहज रूपमा चाहिँ प्रस्तुत गर्नका लागि चाहिँ के भएको हुन्छ, अनुसूची चाहिन्छ। अब हामीले सङ्घको अधिकार भन्छौँ, प्रदेशको अधिकार भन्छौँ, त्यो सबै कुरा चाहिँ भागमा लेखेको छ त छैन हो। अब त्यसलाई चाहिँ क्लियरिफाई गर्नका लागि, थप त्यसलाई चाहिँ प्रस्तुत गर्नका लागि अनुसूची चाहिने हो है। अनुसूची भनेको 9वटा छ। यो 9वटा अनुसूचीमा तपाईँहरूले केही भोग्न पर्दैन। झ ग छ ज भनेर सम्झिने है, झ ग छ ज प्लस अधिकार है, झ ग छ ज प्लस अधिकार, यही हो अनुसूची भनेको। झ ग छ ज भनेको के हो त? झ भनेको राष्ट्रिय झन्डा, हेर्नुहोस् है, झ भनेको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा। अनि त्यस्तै गरेर ग भनेको राष्ट्रिय गान, राष्ट्रिय गान, राष्ट्रिय ग भनेको गान, राष्ट्रिय गान। अनि त्यसै गरी छ भनेको निशान छाप, निशान छाप। अनि त्यसै गरी ज भनेको जिल्ला, प्रदेश र सो प्रदेशमा रहने जिल्ला, प्रदेश र जिल्ला है, सो सम्बन्धित प्रदेशमा रहने जिल्ला। हामीले चाहिँ जस्तै मानौ काठमाडौँ बागमती प्रदेशमा पर्छ होइन, कैलाली चाहिँ के भन्छ यो सुदूरपश्चिम प्रदेशमा पर्छ, अनि यसै गरी डोल्पा भनेको कर्णालीमा पर्छ होइन, अनि त्यसै गरेर चाहिँ चितवन भनेको बागमतीमा पर्छ, झापामा चाहिँ कोशी झापामा पर्छ। कसरी भन्ने, के आधारमा भन्ने त? यही आधारमा भन्ने। नेपालको संविधानको अनुसूची 4 चाहिँ के भनेको छ? अनुसूची 4 प्रदेश र जिल्ला, अनुसूची 3 मा निशान छाप, अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 1 मा झन्डा। झ ग छ ज, झ भनेको झन्डा अनुसूची 1, ग भनेको राष्ट्रिय गान अनुसूची 2, छ भनेको निशान छाप अनुसूची 3, ज भनेको जिल्ला अनुसूची 4। पुग्यो? 1 2 3 4 यही हो। अब अधिकार, त्योभन्दा पछाडि एकल र साझा अधिकारको कुरा गरेको छ है। अधिकार भनेको चाहिँ अनुसूची 5 देखि 9 सम्म, हेर्नुहोस् है, अनुसूची 5 देखि 9 सम्म, नेपालको संविधानको अनुसूची 5 देखि 9 सम्म चाहिँ तीनवटा तहको, तीनवटा तह भनेको सङ्घ, प्रदेश र स्थानीय तह, तीनवटा तहको साझा र एकल अधिकार है। साझा र एकल, साझा र एकल, एकल भनेको आफूको मात्रै होइन, साझा भनेको चाहिँ साझा रूपमा भएका अधिकार, साझा र एकल अधिकारको कुरा गरेको छ। हेर्नुहोस् है, नेपालको संविधानको अनुसूची 5 देखि लगेर अनुसूची 9 मा तीनवटा तह भनेको सङ्घ, प्रदेश र स्थानीय तहका एकल अधिकार र साझा अधिकारको कुरा गरेको रहेछ। अब हेर्नुहोस् त, अनुसूची 5, 6, 7, 8 र 9 मा, अनुसूची 5, 6, 7, 8 र 9 मा यो 5 मा चाहिँ सङ्घको अधिकारको सूची, 6 मा प्रदेशको अधिकारको सूची, 7 मा सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझा हो, सङ्घ र प्रदेशको साझा। सुरुमा सबभन्दा माथिल्लो चाहिँ निकाय भनेको सङ्घ, सङ्घ र प्रदेशको, अनि त्यसपछि सङ्घ र प्रदेशको साझा, अनि त्यसपछि स्थानीय तल्लो है। अब पालो आयो तल्लो चाहिँ तह, स्थानीय तह, अनि यसै गरी 9 मा अनि तिनवटै तहको साझा, तिनवटै तहको साझा अधिकार, तिनवटै तहको साझा अधिकार भनेको चाहिँ के छ 9 मा छ। हेर्नुहोस् त, सङ्घ भनेको माथिल्लो तह हो, तिनवटा तह, सङ्घ प्रदेश र स्थानीय तहमा तिनवटा तहमा सबभन्दा माथिल्लो तह भनेको सङ्घ, त्यसपछि प्रदेश, त्यो भनेको सङ्घ र स्थानीय तहको सङ्घ र स्थानीय तहको मध्यस्थकर्ता, मोडिरेटरको काम गर्ने तह हो प्रदेश, र प्रदेशको अधिकार भनेको त्यसपछि आउँछ। अनि दुईटाको साझा, सङ्घ र प्रदेशको साझा, अनि त्यसै गरेर अनि सबभन्दा तल्लो चाहिँ तल्लो सरकार, गाउँघरको सरकार, जनताको निकटतम सरकार, गाउँ गाउँमा सिंहदरबार भनेर पढे होइन, तल्लो सरकार, तिनवटा सरकारमध्ये सबभन्दा तल्लो सरकार, सबैभन्दा नजिकको सरकार जनताबाट स्थानीय सरकार, स्थानीय तह त्यसपछि आउँछ। अनि त्यसपछि चाहिँ तिनवटै तहको साझा 5, 6, 7, 8, 9 मा यही छ। अब यस अन्तर्गत चाहिँ सङ्घको अधिकारका सूचीहरू 35वटा छन् है। सङ्घको अधिकार अस्ति भर्खरै इक्जाममा सोध्यो, सङ्घको अधिकार 35वटा। प्रदेशको अधिकारका सूचीहरू कतिवटा छन्? 21वटा छन् है। अनि त्यस्तै गरी सङ्घ र प्रदेशको साझा कतिवटा छन्? 25वटा छन्। अनि स्थानीय तहका अधिकारका सूचीहरू कतिवटा छन्? 22वटा छन्। अनि त्यस्तै गरेर तिनवटै तहको साझा अधिकारका सूचीहरू कतिवटा छन्? 15वटा छन्। अब यसमा मैले शिक्षासँग सम्बन्धित चाहिँ लेखाइदिन्छु है। अरू कुराहरू चाहिँ तपाईँहरूले एकचोटि संविधान होला अथवा संविधान डाउनलोड गरेर सरसर्ती हेर्नु होला एकचोटि। जस्तै देखाएका मध्ये कुन अधिकार कुन चाहिँ तहको हो भनेर सोध्छ तपाईँहरूलाई है। जस्तै इक्जाम्पलको लागि एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जस्तै मानौँ यो प्रदेश प्रहरी भनेको चाहिँ प्रहरीसँग सम्बन्धित भयो होइन। जस्तै अब अनुसूची 7 मा चाहिँ के भनेको छ? अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझा जस्तै एउटा फौजदारी र देवानी कार्यविधि होइन, प्रमाण, त्यो कुराहरू भनेको साझा हो। त्यो कुन अधिकारभित्र पर्छ? सङ्घको, सङ्घ र प्रदेशको, त्यस्ता कुराहरू दिन्छ। जस्तै अब स्थानीय तहको 22वटा छन्, त्यो 22वटा अन्तर्गत एउटा इक्जाम, जस्तै पर्यटन शुल्क, नगर प्रहरी, सहकारी संस्था। ल के सोध्छ इक्जाममा? सहकारी संस्था देखाएका मध्ये कुन तहको अधिकार हो भन्छ। सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार र तिनवटै तहको साझा भन्छ। त्यति बेला स्थानीय तहको अधिकार भनेर टिक लगाउनु होला सहकारी संस्था। अनि त्यस्तै गरेर अर्को तपाईँलाई जस्तै मानौँ ल वातावरण संरक्षण र जैविक विविधता, वातावरण संरक्षण र जैविक विविधता कसको अधिकारभित्र पर्छ भनेर सोध्छ। त्यो पनि कसको हो त? स्थानीय तहकै अधिकार हो है। जस्तै अब अर्को रक्षा र सेनासँग सम्बन्धित व्यवस्था, ल भन्नु त रक्षा र सेना कसको अधिकार हो? सङ्घको अधिकारको सूची हो। हात हतियार कसको हो? सङ्घको अधिकारको सूची हो। अन्तर्राष्ट्रिय सीमा नदी कसको हो? सङ्घको अधिकारको सूची। एकचोटि सरर हेर्नु होला, बुझिहाल्नुहुन्छ। सबभन्दा ठुला जस्तै अलिकति मौद्रिक नीतिका कुराहरू, मुद्रा र ब्याङ्किङसँग सम्बन्धित कुराहरू, सङ्घीय निजामती सेवाको कुरा, पर्यटन दस्तुरको कुरा, भिसा शुल्कको कुरा, यो भनेको सङ्घको अधिकारभित्र पर्छ है। त्यो तपाईँले बुझ्ने। सहयोग र ऋणको कुरा सङ्घको अधिकारभित्र पर्छ। तपाईँलाई सोध्छ है, त्यो चाहिँ दिएर देखाएका मध्ये कुन अधिकार चाहिँ कसको अधिकार हो भनेर सोध्छ। त्यो चाहिँ संविधान हेरेर एकचोटि कभर गर्नु होला। शिक्षासँग सम्बन्धित चाहिँ मैले लेखाइदिन्छु, ल लेख्नुहोस् त, शिक्षासँग सम्बन्धित अधिकार भनेर लेख्नुहोस् ल। शिक्षासँग सम्बन्धित अधिकार, अनुसूचीमा शिक्षाको व्यवस्था भनेर लेख्नु त। शिक्षामा कुन तहको के अधिकार, शिक्षामा कुन तहको के अधिकार है, शिक्षामा कुन तहको के अधिकार छ त्यो चाहिँ यो लेखाइदिन्छु। अरू कुराहरू चाहिँ त्यो संविधानबाट नै एकचोटि सरर हेर्नु होला है। यही मात्रै सोध्छ भन्ने चाहिँ हुँदैन साथीहरू, अरू पनि तपाईँहरूलाई सोधेको छ। शिक्षाको कुरा चाहिँ मैले लेखाइदिन्छु। हेर्नुहोस् त, सबैभन्दा सुरुमा शिक्षाको कुरा नेपालको संविधानको अनुसूची 5 मा सङ्घको अधिकारका सूचीहरू 35वटा रहेछन्। यो 35वटा मध्ये, 35वटा अधिकारहरूमध्ये 15 नम्बरमा चाहिँ सङ्घमा 15 नम्बरमा है, 15 नम्बरमा शिक्षाको कुरा गरेको छ होइन। 15 नम्बरमा शिक्षाको कुरा गरेको छ। के भनेर सम्झिने? के के ब्रि प्र पु भनेर सम्झिने। के बी प्र पु। हेर्नुहोस् त, यो के बी प्र पु भनेको चाहिँ सङ्घको अधिकारको सूची हो। के बी प्र पु भनेको केबाट केन्द्रीय, बीबाट विश्वविद्यालय, केबाट केन्द्रीय, प भनेको चाहिँ केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, के भनेको केन्द्रीय, पु भनेको चाहिँ के भन्छ त पुस्तकालय। हेर्नुहोस् त, यो भनेको के अन्तर्गत पर्दो रहेछ? सङ्घको अधिकारको सूची है। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय, शिक्षासँग सम्बन्धित केन्द्रीय विश्वविद्यालय कुनको अधिकारभित्र पर्छ? सङ्घको अधिकारभित्र पर्दो रहेछ है। केबी, के भनेको केन्द्रीय, बी भनेको विश्वविद्यालय। अर्को के प्र भनेको चाहिँ प्रज्ञा प्रतिष्ठान, केन्द्रीय स्तरका चाहिँ प्रज्ञा प्रतिष्ठानहरू, प्रज्ञा प्रतिष्ठानहरू है, प्रतिष्ठानको कुरा यो चाहिँ 15 नम्बरमा भनेको छ, प्रतिष्ठानको कुरा। अनि अर्को के भनेको त? के पु भन्यो, केन्द्रीय पुस्तकालय, केन्द्रीय पुस्तकालय। हेर्नुहोस् त, यो भनेको कुरा पुस्तकालय भनेको कुरा केसँग सम्बन्धित रहेछ? केन्द्रीय पुस्तकालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय विश्वविद्यालय, शिक्षासँग सम्बन्धित सङ्घको अधिकारको सूची के ब्री प पु भनेर सम्झिने है, के ब्री प पु भनेर सम्झिने।
ठिक छ। ल अब तपाईहरुलाई अर्को केन्द्रीय के अरे सङ्घको पछि अर्को प्रदेश, प्रदेशको 21वटा अधिकार छन्, जम्मा अधिकार 21वटा मध्ये 8 नम्बरमा चाहिँ प्रदेशका 21वटा मध्ये 8 नम्बरमा शिक्षाको कुरा गरेको छ। अब यो के भनेर सम्झिने? प्रदेशको अधिकार चाहिँ तपाईँले के भनेर सम्झिनु भएको छ? के भनेर सम्झिने? प्रवि भनेको प्रदेश विश्वविद्यालय, परबी उसी पु भनेर सम्झिने है। हेर्नुहोस् त, परबी उसी पु, उसी पु। हेर्नुहोस् त के हो यो भनेको? प्रवि भनेको प्रदेश स्तरका विश्वविद्यालय, प्रदेश विश्वविद्यालय प्रदेशको अधिकार। उसी भनेको उच्च शिक्षा, उच्च शिक्षा भनेको प्रदेशको अधिकार। पु भनेको पुस्तकालय हैन, सङ्ग्रहालय है, यो भनेको चाहिँ पुस्तकालय सङ्ग्रहालय। यो भनेको चाहिँ केसँग सम्बन्धित भयो त? उच्च के अरे प्रदेशसँग सम्बन्धित भयो। प्रवि भनेको प्रदेश विश्वविद्यालय, हेर्नुहोस् त, प्रदेश विश्वविद्यालय, प्रवि प्रदेश विश्वविद्यालय भनेको यो प्रदेशको अधिकार हो, शिक्षामा प्रदेशको अधिकार। र उसी भनेको चाहिँ उ भनेको उच्च, सी भनेको शिक्षा, उच्च शिक्षा, उच्च शिक्षा पनि प्रदेशको अधिकार हो। अनि त्यसै गरी पु भनेको पुस्तकालय, पुस्तकालय पनि के हो त? ल पुस्तकालय भनेको पनि के हो त? पुस्तकालय भनेको पनि प्रदेशकै अधिकारभित्र पर्छ है। अर्को सङ्ग्रहालय, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, सङ्ग्रहालय पनि पर्छ है। सङ्ग्रहालय भनेको पनि प्रदेशकै भित्र पर्छ। ल सङ्ग्रहालय है, सङ्ग्रहालय तपाईँहरूले चाहिँ स भनेर पनि थपिदिनुहोस्, उच्च शिक्षा पुस है, सी पुस, उसी पुस भनेर सम्झिने। सङ्ग्रहालय, सङ्ग्रहालय पनि के अन्तर्गत पर्छ? प्रदेश अन्तर्गत नै पर्छ। सङ्घ र प्रदेशको साझा 25वटामा 22 नम्बरमा शिक्षा छ है। हेर्नुहोस् 22 नम्बरमा शिक्षाको कुरा गरेको छ। शिक्षासँग सम्बन्धित व्यवस्था भनेको चाहिँ 22 नम्बरमा चाहिँ शिक्षा छ है, 22 नम्बरमा चाहिँ शिक्षा छ। अब यो शिक्षासँग सम्बन्धित व्यवस्था 22 नम्बरमा चाहिँ बैबिमा भनेर सम्झिनु पर्यो। बैबिमा हेर्नुहोस् त, सङ्घ र प्रदेशको साझा भनेको बैबिमा, बैबिमा है, बैबिमा हैन, सङ्घ र प्रदेशको साझा बैबिमा। साझा बैबिमा भनेको के हो त? बैबाट वैज्ञानिक अनुसन्धान, यो दुईटैको साझा हो, सङ्घ र प्रदेशको साझा वैज्ञानिक अनुसन्धान है, वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान भनेको सङ्घ र प्रदेशको साझा रहेछ वैज्ञानिक अनुसन्धान। अनि त्यसै गरेर बीमा भनेको छ, बी भनेको चाहिँ विज्ञान प्रविधि र मा भनेको मानव संसाधन विकास, विज्ञान प्रविधि र मानव संसाधन विकास पनि, विज्ञान प्रविधि र मानव संसाधन विकास, प्रविधि र मानव संसाधन विकास, मानव संसाधन विकास है, मानव संसाधन विकास भनेको पनि के रहेछ? सङ्घ र प्रदेशको साझा रहेछ। हेर्नुहोस् त, बैबिमा, बै भनेको वैज्ञानिक अनुसन्धान, बी भनेको विज्ञान प्रविधि, मा भनेको मानव संसाधन विकास। यो चाहिँ शिक्षा अन्तर्गत सङ्घ र प्रदेशको साझाभित्र पर्ने। अनि आमा, आमा सिखेप भन्छ, आमा सिखेप, आमा सिखेप भनेको चाहिँ आमा भनेको स्थानीय तहको, आमा सिखेप भनेको सबैको साझा है, आमा सिखेप। हेर्नुहोस् है, आमा सिखेप, आमा भनेको स्थानीय तहको, सिखेप भनेको सबैको साझा, सिखेप। हेर्नुहोस् है। अनि यस कुरा भनेको चाहिँ कहाँ कहाँ छ त? 8 नम्बर र 2 नम्बरमा है। 8 नम्बरमा भनेको चाहिँ स्थानीय तहको 8 नम्बरमा, सबैको साझाको चाहिँ 2 नम्बरमा शिक्षाको कुरा गरेको छ। हेर्नुहोस् है, यो कुरा बुझ्नु पर्यो, आमा सिखेप। ल हेर्नुहोस्, अब के हो त यो आमा भनेको? आमा भनेको आबाट आधारभूत, आधारभूत र माध्यमिक तह, आधारभूत र माध्यमिक तहको शिक्षा है, माध्यमिक तहको शिक्षा अथवा माध्यमिक शिक्षा, यो भनेको चाहिँ नेपालको संविधानको के अन्तर्गत पर्दो रहेछ? आधारभूत र माध्यमिक शिक्षा भनेको स्थानीय तह, आमा आधारभूत र माध्यमिक शिक्षा। तर फेरि तपाईँलाई शिक्षा मात्रै भन्यो भने चाहिँ तिनवटैको साझा, बुझ्नुभयो? यहाँनिर झुक्क्याउँछ। आधारभूत र माध्यमिक शिक्षा भनेको चाहिँ स्थानीय तहलाई अधिकार दिएको छ, तर शिक्षा भन्यो भने त फेरि सबैको हो नि त। शिक्षा भनेको सङ्घको पनि हो, प्रदेशको पनि हो र स्थानीय तहको पनि साझा हो। खे भनेको खेलकुद, खेलकुद पनि सङ्घ र प्रदेश स्थानीय तह तिनवटैको साझा। अनि यसै गरी ख भनेर सिखे प, सरी सिखे प है, सिखे ग भएछ, सिखे प, प भनेको पत्र पत्रिका, पत्र पत्रिका भनेको पनि यो 2 नम्बरमा छ। सङ्घ र प्रदेश साझाको चाहिँ 15वटा अधिकारमध्ये 2 नम्बरमा शिक्षाको कुरा गरेको छ। शिक्षा, खेलकुद र पत्र पत्रिका, पत्र पत्रिका भनेको चाहिँ के रहेछ? तिनवटै तहको साझा रहेछ अनुसूची 9मा।
हेर्नुहोस् त, अनुसूची 9 मा तीनवटै तहको साझा अधिकारको सूचीको 2 नम्बरमा शिक्षा, खेलकुद र पत्र पत्रिका भनेको छ। ल अब यही हो साथीहरू, अरू तपाईँले यसमा अनुसूचीका कुराहरू चाहिँ एकचोटि संविधानमा सर्र हेर्नु होला। मैले शिक्षाको कुरा चाहिँ यहाँ गरिदिएको छु, यसरी नै पढ्ने है त। ल भन्नुहोस् अब, ल सञ्चारको अन्तिम चरण फिडब्याक दिनुहोस् साथीहरू, र सबैले चाहिँ इक्जाम दिनुहोस् है। सबैले गएर मैले फेसबुकमा राखिदिइसकेको छु, इक्जाम दिनुहोस्। त्यो चाहिँ फुल सेट छ जीके आइक्यूको, यसको चाहिँ बेलुका 9:15 बजे चाहिँ फिडब्याक पनि हुन्छ, तपाईँहरूको रिजल्ट पनि आउँछ। मेरो फेसबुक पेजमा गएर हेर्नुहोला, मैले क्वेसन राखिदिएको छु, सबैले इक्जाम दिनुहोस्, एकदमै महत्त्वपूर्ण छन्। जीकेका 30वटा, आइक्यूको 20वटा क्वेसन छन्, लेभल 1 लेभल 2 को जुन चाहिँ तपाईँलाई नासोको फर्मेटमा छ त्यही सोधेको छ, र सबैले इक्जाम प्रेजेन्ट गर्नुहोस्। मैले लिङ्क फेसबुकमा राखिदिएको छु है त। ल अब फिडब्याक दिनुहोस् साथीहरू, कस्तो लाग्यो ल भन्नुहोस् त। ल अब तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै हामी क्लियर तरिकाले सबै सकियो होइन त। ल मेरो उमा हेर्नुहोस्, यो उमा हेर्नुहोस् ल, पेजमा गएर हेर्नुहोस्, लिङ्क चाहिँ मैले फेसबुक पेजमा राखिदिएको छु, मेरो पेजमा गएर हेर्नुहोस्। अब सबैजना साथीहरूले चाहिँ है, सबैजना साथीहरूले चाहिँ अब के गर्नु पर्यो भने इक्जाम दिनु पर्यो है त। ल तपाईँहरूको दिन शुभ रहोस्, इक्जाम दिनुहोस्। अब बेलुका फिडब्याकमा भेटौँला है त। ल साथीहरू, thank you, this much for today.